लौ हेरौँ, लौ हेरौँ, यो के होला? ड्राइभरहरू नि चिसो, you can feel it के हुन्छ नि, यहाँभन्दा 10-15 मिटरभन्दा अगाडि देखिएको छैन कि हुस्सुले। पुरै तोडफोड भएको छ यहाँ, पुरै तोडफोड है। यसलाई चाहिँ अर्को तरिकाले बनाउन खोजेको। ल त अहिले सिग्नल दिनुभयो नि यसकोमा है त। धन्यवाद। सुन्ती लिएर आएछु। ए बाबा। कतिले त गेस गरिसक्नुभयो यो एरियामा आउने बित्तिकै। Yes, I'm here in
अनि यहाँ तिमीलाई मैले चाउचाउ ल्याइदिन्छु। यहाँ चाउचाउ छ। ल। ए मुनु ल।
अहिले होइन, अहिले सँगै खाने, हात खाँदा। अहिले भर्खर।
ए मुनु ल। यसलाई चाउचाउ।
के हो यो?
बराबर गरेर खाऊ है, बाँडेर मैले गर्ने छैन।
बाबु यता नि। आज घरको आलु लाउने यहाँ तयारी हुँदैछ। म यहाँ सुन्ती लिएर आएछु। ए मिनु बाबा। लाउनु। चिनी मल पाइयो है, 3 किलो ल्याइदिएँ। या। या। मल खन्ने कार्यक्रम भएछ यहाँ। कहाँ हो त नि स्कुल नभइकन?
स्कुल जान आज ढिलो भएर नि जुलाई।
बाना बनाइछ नि। ल है त, आलु रोप्ने बेला भयो हाम्रोतिर। हाल्दै हाल्दै। या, जाने रहेछ यार यसले नि यार। बाबु उहाँ सुतिएन फेरि। धेरै होइन, जम्मा 10-12 किलो। Good morning. अता तुतेको आधा।
The next day.
ल, हाम्रो नम्बर प्लेट आइसक्यो, नम्बर प्लेट पनि र बिल बुक पनि आइसक्यो है त। आइ ट्याक्क छाप लाएर फोटो हानेर टिभीएस सोरुमबाट। Thank you TVS showroom. Time त लाग्यो, अहिले यो कुरा गर्छु है त, कति के भयो भनेर। अब अहिले नम्बर प्लेट हालौँ, त्यसपछि कुरा गर्दै जाउँला। पुरै तोडफोड भएको छ यहाँ, पुरै तोडफोड है। यसलाई चाहिँ अर्कै तरिकाले बनाउन खोजेको, यो हल बनाउन खोजेको हो, भएको छैन। यहाँ फोर्दैछौँ, कुनै यता फाल्दैछौँ, कुनै यता फाल्दै, यो पछि मिलाउने हो। यसलाई चाहिँ हल ट्याक्क यहाँ टिभी सिभी यताउता राखेर बस्ने क्यार्ने ठाउँ बनाउन खोजेको। भद्रगोल छ घर, घर भद्रगोल छ। हेलो, हेलो, घर भद्रगोल छ यहाँ सबै। यो फोर्न हिजो मैले यो फोरेँ, यो र यो आज भाइहरू आएर सजिलो भएर धेरै सहज भयो, छिटो छिटो। ट्याक्क यहाँ घाम पर्छ नि त्यस्तो मजाले, यही भएर खुल्ला बस्न नि क्यार्न नि सजिलो, होइन मम्मी? मम्मी रिसाउनु भयो। किन रिसाउने र होइन, यो आफ्नै कामको लागि हो। धेरै काम दिन्छ यो ठाउँले। पहिला प्योर रुम थियो, अहिले यो हल भयो। ठ्याक्क यो ढोका यहाँ जान्छ, त्यसपछि यहाँबाट यो त छुट्टै मेरो कोठा भइहाल्यो, हाम्रो कोठा भइहाल्यो। हुँदैछ, हुँदैछ है त। त्यसलाई बुझ्नुपर्छ, यसलाई बुझ्नुपर्छ, ठ्याक्क के हुन्छ हेरौँ अब। ब्लकले हुन्छ कि टिन ल्याएर ट्याक्क राखेर कसरी हुन्छ बनाउँछ नि त्यो चाहिँ। हेलो। ल। ल, यताको क्लिन, यहाँको क्लिन, यताको क्लिन, सबै क्लिन भयो।
अब काम सुरु यहाँ आउँदैछ, यहाँ ढोका फिट हुँदैछ। यसलाई यहाँ ट्याकटुक ट्याकटुक बनाउनु पर्ने छ। अहिले चाहिँ यो हल पुरै भइसक्यो। अब यसलाई पनि पुज्ने, यसलाई पनि पुज्ने, यसलाई पनि पुज्ने, त्यसको लागि यो ल्याएको छ। अहिले हाल्छौँ होला यो। पहिला यो काम गरौँ, अहिले भ्याएर यो सेट हुँदै गर्छ, त्यसपछि अरू काम हेर्नु पर्ला है। अनि त्यसपछि यहाँ बस्न क्यानाडा एकदम स्पेसल भइसक्यो ठाउँ। यहाँसम्म अहिले बेलुकासम्म त अलमोस्ट यहाँसम्म घाम आउँछ क्या, घाम अस्ताउने बेलासम्मलाई पर्फेक्ट भएको छ कामले। ठिकै छ, अलिअलि खर्च भए पनि यति गर्नै पर्ने थियो, एकदम ठिक भएन।
1 hour later.
हामी आयो भेटनरी। भेटनरी किन भन्नुहुन्छ भने हाम्रो माउलाई कालीले टोकिदियो खुट्टामा। खै देखाउनु त खुट्टा। हिजो अस्ति त कत्रो सुन्निएको थियो, अझ आज चाहिँ कम भएको छ, धेरै कम भएको छ। यसलाई आज यसो फ्र्याक्चर भयो कि जस्तो भयो कि यो वाला चाहिँ देखाउनलाई चाहिँ भेटनरी लिएर आएको। रातभरि मलाई सुत्न दिएको छैन, कता थिचिन्छ भनेर घरि खुट्टा गएछ, घरि अँगालोमा आएछ।
हजुर।
अब यसलाई यसो उपचार गरेर लिएर जानु पर्यो। यो खुट्टामा अलि चोट परेछ क्या।
ल त।
होइन, त्यो कलर चिनिन्छ भनेर पालिस निर्मा नि काला।
गयो भने भनेर मैले नङ पालिसको उ लगाइदिएको थिएँ कि।
अझ उसले राख्नु क्या पुस्नु भनेर।
बिचरा।
मैले पनि
होइन, होइन, घाउ भएन त्यो।
यति भएपछि सन्चो हुन्छ माउको, होइन माउ?
म चाहिँ कान्ने।
सबैले त्यही सोच्नु भएको, टोकेको कता कता दाग लाग्यो कि भन्ने कुरा होला।
म नि रगतै गराएको थिएँ अघि नै त्यो।
टोक्नु त पाएन कि, त्यसले च्याप्प समात्यो क्या।
धेरै बाक्लो हुन्छ।
धेरै बाक्लो पनि नगरिदिनु उसलाई, झन् होइन, झन् अप्ठ्यारो हुन्छ क्या।
बाक्लो तातो हुन्छ कि? है, त्यो खोलेपछि ठिक हुन्छ नि त यसलाई।
यस्तो सिधा सिधा बनाऊ है, बाङ्गो।
अब त सन्चो हुन्छ।
भइसक्ने थियो अहिलेसम्म।
पनि बाङ्गो हुन्छ।
कैँची।
मान्छे जस्तै हो क्या खुट्टा।
अनि
कैँची खोजेर लिएर आउनु त ल, भेटेर छँदै छैन।
सिङ्गल।
फेरि कराउनु अघि त्यहाँ बिहान कराउँदै बस्नु झगडा गर्छ। ल बिचरा।
होइन, केही भएन।
अब त टेक्ने ठाउँ पनि छैन हौ यसको त।
ऊ गर्दैन धेरै।
के हो के हो गर्दै जस्तो। ए, छिन्न, ओइ!
पखना।
कस्तो हो र?
बिचरा गोटेको कति दुःख भएर आएछ है। ल, हाम्रो म्याउको भयो खुट्टा त्यो फ्र्याक्चर भयो जस्तो भएको थियो, त्यसलाई रिपेयर गरिदिनु भएको छ, अलिकति ब्यान्डेज गरिदिनु भएको छ। ए, यो 15 दिनमा खोलिदिने हो। अब त्यो हेरौँ के हुन्छ, कलिलै छ, जोडिन्छ भन्नुभएको अरे। ए, यस्तो भएको छ।
ल, बस, बस, भयो, भयो, भयो।
यो बाबुको साथी हो यो। जाऊँ ल।
बस, बस, बस्यो अब।
ल है त, म चाहिँ स्याङ्जा आएको थिएँ, मेरो सामान आएर। सामान चाहिँ के हो भनेर अहिले म देखाउँछु है त। ल, यहीँ अनबक्स गर्छु म। हजुर, अनबक्स चाहिँ भयो। यो वाला चाहिँ माइक मगाएको, यो चाहिँ मोबाइलको लागि र यो गोप्रोको लागि है। ल, ठिक छ। अन भएन, घर घर चेक गर्छु म।
The next day.
So all right, time भएको छ 7:30, अलमोस्ट 7:30 हुन लागेको छ। यो टाइम चाहिँ सेट भएन है। सो गुड मर्निङ है। First of all Welcome back to the channel after a long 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 time. यस्तो दिमाग खराब भएको छ आज, इन्ट्रो पनि गतिलो भएन, I know, because धेरै दिन गरेपछि इन्ट्रो गरेपछि भुलिँदो रहेछ साथीहरू। सो मैले पनि अलिअलि भुलेँ है, सरी फर that. अनि आज अहिले भिडियो स्टार्ट भनेको हाम्रो यो गणेशपुर भन्ने ठाउँबाट। अब कहाँ जाँदैछु, किन जाँदैछु, के गर्नु जाँदैछु त्यो म भन्नेवाला नै छु। काममा यति बिजी भयो कि साथीहरू, लिटरली भने कि यति बिजी कि कहिले के कहिले के, घरको दाइँ, घर छिमेक तलमाथि बुवा अङ्कल यताउताको दाइँ, अब एक दुईजनाले हुन्छ नि त, अब मान्छे भएन आइदे बाबु भनेर पनि यताउता गरेर पनि जानुपर्ने, यताउता गरेर वाइल्ड काममा फसियो। त्यसपछि आलु मुला लगाउने काम भयो, जुन अगाडिको क्लिपहरूमा यताउता देखिसक्नु भएको छ होला। आफ्नो धान पनि भिज्ने क्यार्ने यताउता भयो, त्यसले गर्दा अलिकति गाह्रो भयो त्यो धान स्याहार्न यताउता गर्न। लिटरली भनेको कि कामै काममा फसियो कि। मिठो मिठो राइडमा अब यस्तो जाडोको बेला मिठो मिठो राइडमा निस्किनुपर्छ भनेर यस्तो प्लान बनायो कि के हुन्छ हुन्छ साथीहरू। कतिपय कुराहरू हुन्छ नि त, मनले चाहेर आफूले चाहेर पनि नहुने रहेछ कि, त्यही कुराहरूमा फसिरहेको थिएँ। सो अब भनेको चाहिँ राइडमा निस्किने कुरो हुन्छ है। अब केही प्लानहरू गरेर आएको छ, प्लान त पहिलेबाट हो, के के भएको छ भएको छ लाइफमा हुन्छ नि त। कतिपय कुराहरू गर्न चाहेर पनि के गर्न सकिन्न के, अनि मान्छेलाई पर्छ नि एकैचोटि पर्दो रहेछ के, अब कसरी फेस गर्छ कसरी ह्यान्डलिङ गर्छ भन्ने कुरा हो है। सो जस्ट काम डाउन है, no problem, don't take hyper. एकदम ठुलो कुराहरूले इस्यु लिने होइन, जे भइरह भयो भइरह, चल्न दिने हो, चल्ने हो। होप आउने दिनहरू सबै कुरा राम्रो हुन्छ। सो त्यही कुराहरू अल्झिरह बसेको छु, त्यही कुराहरूले अल्झाएको छ। So no problem. अनि स्कुटर पनि मैले नदेखिकन राखेको कति दिन भइसक्यो यार, हिँडेको छ हिँडेको छ। म not only म, घर भाइहरू यताउता काम पऱ्यो, अब मै पनि हिँडेको छु धेरै जसो। राति राति कहाँ गएर आउनु पऱ्यो, हस्पिटल जानु पऱ्यो, राति राति यता स्याङ्जा हस्पिटल पनि आउनु पऱ्यो, फेरि पोखरा हस्पिटल जानु पऱ्यो, 3 दिन 2-3 दिन एडमिट पनि हुनु पऱ्यो, सबै कुराहरू भएको छ। म चाहिँ होइन कि मेरो आफन्तजनक, मेरो शुभचिन्तक होइन, उहाँले चाहिँ बिरामी भएर उहाँलाई कुर्ने क्यार्ने यताउता गर्ने गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। त्यही त हो नि यार होइन, पर्ने बेला त हो नि, गर्ने भनेको अरू कुरा भन्ने आफ्नो दुःख सुख आफ्नो छँदैछ। अनि त्यही हो, अहिले चाहिँ म घरबाट निस्केको बिहान 5-6 बजे म निस्किन्छु भनेको 6 बजे त अँधेरै हुँदो रहेछ साथीहरू, लिटरली अँधेरै हुँदो रहेछ। म निस्किन सकिनँ 6 बजे, कपाल पनि बिग्रियो होला यार, यस्तो भएको छ, धुलो र माटोले हिँडेको छ हिँडेको छ। अनि घरको काम लगभग लगभग भ्याइयो, अझै भ्याइएको छैन त, पराल घरको अलिकति पराल छ त्यो बाँधे भन्नुभएको छ, बेच्ने अरे, अब कोही आए बेच्नु पऱ्यो, भारी हालेर राखिदिनु पऱ्यो, त्यति काम गरिदियो भन्नुभएको छ। अब हेरौँ let's see, अब आज भयो भने त्यो गरिदिनु पर्छ। तर आज मिठो केही ठाउँ घुमेर आऊँ, मन कस्तो हलचल के त हुन्छ नि त, एकदम चञ्चल चञ्चल भयो जस्तो भयो कि एकदम आत्ति जस्तो भइरहेको छ कि, त्यही भएर यसो मन शान्त गर्न केही ठाउँमा गएर आउन त नि भनेर म निस्केको। कहाँ जान्छु के गर्न जान्छु त्यो थम्बनेल टाइटलले पनि थाहा हुन्छ होला, तर अहिले म भन्दिनँ, अहिले मात्रै भन्छु है। सो अहिले चाहिँ निस्केँ म। आज गोप्रोको माइक पनि छ, माइक पनि लिएर आएको, माइक दुईवटा माइक किनेँ है साथीहरू, दुईवटा माइक, एउटा माइक घर छ मोबाइलको लागि भनेर एउटा माइक किनेको छु जुन यहाँ छ, I don't know, यो चाहिँ बेस्ट गुड क्वालिटीवाला माइक हो। Let's see, हेरौँ के हुन्छ कसो हुन्छ, अब आवाज कस्तो छ यसको, आउटपुट इनपुट उस्तै राम्रो छ भन्ने र मैले किनेको थिएँ। यो काठमाडौँबाट आएको, हिजो नै मैले पोखरा गएर रिसिभ गरेको थिएँ, हिजो म पोखरा पनि गएर आएको, राति आएको थिएँ, अनि भिडियोहरू गर्न पाएको छैन। माइक नभएपछि मजा नआउने कि गोप्रोबाट मात्रै, त्यही भएर मैले भिडियो बनाएको थिएन है। सो के हुन्छ कसो हुन्छ सबै कुराहरू गोप्रोबाट हेर्दै जाउँ, बोल्दै जाउँ, भन्दै जाउँ, केही कुराहरू भन्न मन पनि छ, हेरौँ भनौँ ल, कुरा गर्दै गर्दै जाउँ ल, कहाँ जाँदैछु के जाँदैछु सबै कुरो भनौँला है त। यहाँ त ट्यान्डी थाप्ने थिएँ, जालसाल थाप्ने थिएँ, हो त्यहाँ रहेछ कि जस्तो लाग्यो, तर अर्काको मार्छन् फेरि होइन। यहाँ पनि परेको केही सेतो सेतो टल्कियो। सो जाउँ है त अगाडि अब। So all right, mic testing 1 2 3 1 2 3, hello hello hello, okay okay, hope आवाज आएको छ। नयाँ माइक हो है, नयाँ माइकले मिठो आवाज क्याप्चर गरिरहेको होला। सो राइट now म आइपुगेँ स्याङ्जा बजार, यतैबाट निस्केर हाइवे जाउँ भनेर हो है। बिहानको मौसम चिसो चिसो, लिटरली यस्तो चिसो परेको छ साथीहरू, लिटरली भने के है। ठाउँ ठाउँमा अझ हाम्रोमा यस्तो छ भने, स्याङ्जा एरियामा यस्तो छ भने अरू ठाउँमा झन् कस्तो होला भन्ने के। अनि यो चाहिँ मङ्सिर हो, कार्तिक मङ्सिर होइन, यो महिना मङ्सिर भनेपछि पुस माघ कस्तो होला के, जस्ट इमेजिन के त्यो पुस माघ कस्तो छ होला अब आउने पुस माघ जाडोले।
चिनजानको मान्छेहरू हुनुहुन्छ है। आफन्त आफ्नो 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 जनक आफन्तजनक सरी। अनि है आफ्टर लङ टाइम यस्तो मजाले हिँड्न पाइएको छ। अनि माइकले आवाज क्याप्चर गरेको छ कि छैन। अनि लास्ट टाइम हामी एकादशीको टाइममा दिदीलाई चाहिँ पूजा गर्ने भनेर नुहाउने क्यानिङ भनेर रामदीप पनि गएको थियो। लिटरल्ली त्यत्रो भिडियो बनाए साथीहरू, आवाजै नआएको रहेछ क्या, छ्या यार। यहाँबाट अब मोबाइलबाट लिएको आवाजहरू त भइरहेको छ, I think अब सबै क्याप्चर भइरहेको छ होला नि भन्ने सोच भएर मैले चेक पनि गरेन है। लास्टमा त माइकको अगाडिको हुन्छ नि त पार्ट अलिकति चुटेको रहेछ, तारै चुटेको रहेछ क्या, घरिघरि आएको छ घरिघरि आएको छैन। त्यही भएर त्यो भिडियो नै एकदम मजा किरकिरा भयो कि, त्यही भएर मैले त्यो भिडियो चाहिँ हालेन, सरी फर that. अब मलाई नै आफूलाई अब रिग्रेट लागिरहेको छ। अब त्यो बेला मैले चेक गरेको भए I think अब हुन त माइक निकालेर कुरा गरेर जान्थ्यो होला म। अब माइक ठिकै छ क्या जस्तो लागेर केही गरेन यार। लास्टमा डिरेक्टै त्यो भिडियो नै फाल्न पऱ्यो यार। अब त्यत्रो मेहनत खेर गयो, के गर्ने है। अनि हाम्रो कतिजनाले नोटिस गर्नु भएको छ भएको छैन, हाम्रो यो छोरेपाटनबाट कुबिन्डेसम्मको बाटो एकदम मक्खन, like you can not feel it के, यस्तो बम्पिङ के। अनि जब कुबिन्डे कटेर हाम्रो यता वालिङ अब रामदीसम्म पुग्ने बाटो जुन छ एकदमै बेकार भएको छ, एकदमै बेकार। यो सम्बन्धित निकायले अलिकति ध्यान दिनु पाए हुन्थ्यो कि त नयाँ बनाउने हो भने बाटो चक्लाइ गरेर यताउता गर्नु पर्यो, होइन भने यही बाटोलाई के भने मर्मत गर्नु पर्यो। अलिकति बाटो बेकारै भएको छ, रिस्की भएको छ कि यो बाटो। अब कोही अलिअलि हुन्छ इमर्जेन्सी टाइपमा कोही हिँडेर गएछ भने यस्तो बम्पिङहरू अब आत्तिएर जाँदाखेरि अब हिँडिराखेको बाटो इजी हुन्छ है, नहिँडेको बाटो अलिकति हार्ड हुन्छ साथीहरू। अब जस्तै यो बाटो तपाईँहरूलाई रेगुलर युजमा आइरहेको छ, not a regular, like you know the every turn of यो बाटोहरूको रोडहरूको सबै कुराहरू तपाईँलाई याद छ, ख्याल छ भने तपाईँलाई सजिलो हुन्छ राइड गर्न, हिँड्न है। If you are new in place होइन, हुन्छ नि त नयाँ रोडै तपाईँको लागि, त्यो रोड म्यापै तपाईँको लागि नयाँ हो भने अलिकति हार्ड हुन्छ चलाउनको लागि। अब कतिजनाले रिलेट गर्नुभएको छ, कतिजनाले फिल गर्नुभएको छ छैन त आफ्नो ठाउँमा छ। अनि मलाई चाहिँ अरू कुनै नयाँ ठाउँमा गयो भने चाहिँ बी केयरफुल तरिकाले चलाउन मन लाग्छ, किनकि त्यहाँको बाटोमा त युज टु भएन। अनि यो कुबिन्डेबाट यता स्याङ्जातिर लाग्ने वालिङ हुँदै रामदीसम्म निस्किनुहुन्छ भने बाटो अलिकति अनकम्फर्टेबलै भएको छ है। यो सम्बन्धित निकायले अलिकति ध्यान दिन पाए अलिकति हुन्थ्यो कि। I think सबैले राजस्व तिरिराखेको छ, अब रोड ट्याक्सहरू यताउता भरिराखेको छ, टोलहरू पनि तिरिराखेको छ होला होइन। त्यो अलिकति योतिर नजर घुमाउने हो कि सम्बन्धित निकाय ठाउँमा सम्बन्धित व्यक्तिहरूले। सुन्नमा त आएको थियो यो सडक विभागको अब के हुनुहुन्छ के भन्नुहुन्छ, अब ठुलै पदको मान्छे अब यो रोड हुन्छ नि त कुबिन्डेबाट उता रामदीसम्मको स्टडी गरेर जानुभएको छ अरे। अब यो बाटो चक्लाई प्लस I think 4 लेनको बाटो के के हुने, हाइवे हो नि त, मेन हाइवे हो यार, डाइरेक्ट सुनौली बोर्डर जोडिने हाइवे हो नि त। सो यसलाई चाहिँ अलिकति होइन एउटा एकदम आँखामा बिज्ने त बनाउनु पऱ्यो नि, जस्तै अहिले भएको छ काठमाडौँ जाने रोड हुन्छ नि त, हाम्रो उताको हाइवे जुन पोखरा काठमाडौँको हाइवे, टाइम लाग्यो तर एटलिस्ट नजरमा परेको छ नि मान्छेहरू हुन्छ नि त। सो अब के हेभी बाइकहरू लियो अथवा रोड ट्रिप गर्न खोज्यो भने I think they prefer त्यो बाटो चाहिँ जाम भन्छ के, त्यहाँसम्म भएको छ। सो यो बाटोलाई नि त्यही गराउनु पऱ्यो। यो बाटो राम्रो हुने भने हाम्रो स्याङ्जा जिल्ला एरिया टुरिज्म प्रमोट पनि एकदम बेटर हुन्छ I think. यो कुरालाई अलिकति मध्यनजर गरौँ है। के गर्नु है, सानो मुख बढी बोले जस्तो हुन्छ, तर पनि होइन भन्न मन लाग्ने साथीहरू के गर्नु है। टाइम भएको छ 7:46 है। म चाहिँ बर्जा एरियामा आइसकेँ। अब बाटो हेरेर, बाटोको म्याप हेरेर म कहाँ कहाँ जाँदैछु तपाईँहरूले गेस पनि गर्नुहुन्छ होला कतिपयले त, कतिपयले गर्नुभएको छैन, तर वहीँ पुगेपछि चाहिँ म भन्छु। तर थम्बनेल चाहिँ I think त्यो हुन्छ हुँदैन त्यो I don't know, तर let's see है। हेरौँ न बाटो यस्तो भएको छ कि लिटरल्ली भने यात्रुलाई अलिकति असहज छ यताको बाटो। एन्ड इन my opinion हुन्छ नि, अब मान्छेले सोध्छ होला ठुलो ठुलो बिल्डिङ महलहरू बनेर, ठुलो ठुलो भवनहरू बनेर विकास भएको छ, त्यो चाहिँ एकदम रङ हो I think है। बाटोघाटो राम्रो भयो भने देश विकास छ साथीहरू है। Main of the highway, ring road, त्यसपछि हुन्छ नि त जुन पर्यटक एकदम प्रख्यात ठाउँहरू छ त्यहाँसम्म सबै कुराहरूको फेसिलिटी सबै हुन्छ नि त, सबै कुराले पुग्यो भने जस्तै ओल्ड एज मान्छेहरू, बिहान बच्चाहरू, बच्चादेखि बुढादेखिसम्म भनौँ न, वकिङ प्लेसहरू, वर्किङ पार्कहरू, बस्ने पार्कहरू अब ह्यान त्यान भयो भने चाहिँ एक्सर्साइज गर्ने, फ्री अफ कोस्ट एउटा एक्सर्साइज बन्ने पार्कहरू भयो भने चाहिँ त्यसले चाहिँ धेरै कुराहरू भनौँ न डिफाइन गर्छ। हाम्रो यो देश विकास भएको छ भन्ने बाटोमा चाहिँ त्यसले लान्छ मेरो विचारमा है। त्यही भएर ठुलो ठुलो बिल्डिङ बनेन भन्दा बाटोघाटो खोला नालालाई संरक्षण गरियो भने, त्यसलाई चाहिँ व्यवस्थित बनाइयो भने चाहिँ त्यसले चाहिँ विकास देखाउँछ I think. यो कुरालाई चाहिँ अलिकति मध्यनजर राखौँ। अब हामी आइसकियो यता सुन्तलाको खानी, सुन्तला बगान। सुन्तलाको सिजन भएपछि के गर्ने है, यस्तो चिसो छ, अलिक केयर भएर नि खानु होला। अनि हस्पिटल गएको अस्ति है, ए लिटरली यस्तो मान्छेहरू छ यार, बिमारी भएर यो चिसोकै कारणले, चिसोले गर्दा है। अब मान्छेलाई त्यही त हो नि, गर्मी भयो नि ठिक छैन, जाडो भयो नि ठिक छैन, त्यही त हो, केही न केही कुरामा खोटी कमी कमजोरी खोजिहालिन्छ हाम्रो मान्छेको जातले। सो बी केयरफुल, आफ्नो साइडबाट आफै केयर हुनु होला। अब त्यही हो, तपाईँको केयर गर्न म चाहिँ आउनेवाला छैन, कोही पनि आउनेवाला छैन। सो केयरफुल चाहिँ हुनु होला आफ्नो साइडबाट आफू चाहिँ है। यो चिसोको कारण, यो बढ्दै गरेको चिसोको कारण धेरै बिरामीहरू बढिराख्नु भएको छ। जो जो बिरामी हुनुभएको छ गेट वेल सुन, जो हुनुभएको छैन त्यो नहुनु। I wish. यो हो क्या मजा। This is what I want. Ride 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 ride. चिसो you can feel it के हुन्छ नि, यहाँभन्दा 10-15 मिटरभन्दा अगाडि देखिएको छैन क्या हुस्सुले। ए छ अहिले यस्तो छ, भोलि पुस माघमा झन् के होला यार साथीहरू, can not imagine, can not imagine. अहिलेको चिसो लिटरल्ली छु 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 छु, यता त डेन्जर चिसो छ झन् यार, लिटरली भने यार। मैले त अझ हुडभित्र हाइनेक लगाएर, हुड मात्रै लगाएर बाहिरबाट आउट जकेट, हाफ जकेट मात्रै लगाएर आएको थिएँ कि कभर गर्छ होला नि भनेर अर्को जकेट लगाएर आउनु पर्ने रहेछ, यस्तो जाडो भइरहेको छ। अनि बिहान उठेर चाहिँ म तातो पानी खाएँ, अनि त्यसपछि कफी खाएर हिँडेको, कहीँ गएर नास्ता गरेर अनि जानु पर्ला है त। I don't know त्यो एरियामा चाहिँ चिया नास्ता यताउताको व्यवस्था छ कि छैन। This is my first time to reach there. त्यहाँ जाने चाहिँ म चाहिँ मेरो पहिलोचोटि हुनेवाला छ त्यहाँ चाहिँ। अब हेरौँ के हुन्छ कसो हुन्छ। तर आजको प्लान भनेको हाम्रो चण्डीथान जाने प्लान थियो कि मम्मी र म चाहिँ, किनकि मेरो भकल अथवा बहिनीको कसको भकल छ अरे। अनि मम्मी पनि I think धेरै वर्ष भयो नगएको, I think धेरै भयो है। म भोलि मम्मीलाई नै सोध्छु कति वर्ष भयो भनेर। I think भोलि हामी चण्डीथानको लागि निस्किन्छौँ होला। अनि त्यहाँ चाहिँ अब पूजा हुन्छ कि नै भन्ने कुरामा डाउट भएर आज नै नगएको, नत्र म बिहान 5 बजे नै उठिसकेको थिएँ। खास त आज जाने प्लान थियो। अनि हाम्रो पुजारी बुवाको नम्बर चाहिँ हामीसँग नरहेछ, मम्मीसँग मैले पहिलाचोटि जाँदाखेरि मैले सेभ गरेर ल्याइदिएको थिएँ, राखिदिएको थिएँ। अनि त्यो उस चाहिँ अब मोबाइल पनि चेन्ज भयो, सिममा भयो अथवा फोनमा भयो, नो आइडिया, त्यो नम्बर पनि नरहेछ। सो त्यही भएर आज कन्फर्म भएन, आज नम्बर लिन्छु र कल गरेर भोलि बिहान जाने भन्ने कुरो छ। Let's see, अब भोलि हामी चण्डीथानको लागि निस्किन्छौँ होला, हेरौँ। चण्डीथान चाहिँ जान छ, not only mummy र म मात्रै, मेरो ज्वाइँको पनि छ भकल, सो हामी जान्छौँ होला फेरि पनि। सो त्यताको बाटो बनेपछि चाहिँ गएको छैन कि, एकदम दामी बाटो बनेको छ अरे। बजेट पनि is like a big amount है, राम्रो बजेट परेको थियो त्यो बाटोको लागि। Let's see budget अनुसारको रोड कस्तो भएको छ हेरौँ ल। त्यो चाहिँ भोलिको भिडियोमा आउँछ होला। आज चाहिँ अर्कै ठाउँमा, मलाई चाहिँ यहाँ चाहिँ एकदम के हिजो अस्तिबाटै मन आत्तिए जस्तो भइरहेको के, त्यो ठाउँ जाने यो जाने हो के हुन्छ नि त, केही चिजमा कसैको बोलावा हुन्छ अरे के, कुनै ठाउँमा कुनै स्पेसिफिकेसन एउटा हुन्छ नि त प्लेसमा के, उहाँबाट बुलावा आयो भने चाहिँ त्यहाँ जसरी पनि जानुपर्छ अरे कि। सो मलाई चाहिँ दुई तिन दिन अगाडिबाट चाहिँ मन आत्तिए जस्तो भएको थियो, त्यो ठाउँमा जसरी भने अनि अब जाने हो भन्ने भएको थियो। So I decided to today मलाई चाहिँ अरू कुरा धेरै सोच्न मन लागेन, ए निस्क्यौँ जाउँ होइन, माइन्ड फ्रेस पनि हुन्छ, out of the world, our own world, मेरो आफ्नो वर्ल्ड, एउटा आफ्नो तरिकाले बोल्दै तपाईँहरूसँग कुराहरू सेयर गर्दै कुराहरू गर्दै जान मजा पनि लाग्छ, मजा पनि हुन्छ है। So as you can see यो बाटो जानुभयो भने तपाईँहरू यता मनकामना मन्दिर पनि पुग्नुहुन्छ है। हाम्रो के भन्छ यताको एरियालाई यार, ठाउँको नामै कस्तो झ्याप्पा आउँदैन क्या मलाई फेरि यताको यार। जे भए पनि पुरानो भिडियो हेर्नु भएको छ होला। सो एनएस लिएर गएको थियो यो बाटो चाहिँ, त्यो पनि इन्जिन बनाएर 500 किलोमिटर नकुद्दै मैले उहाँ मनकामना पुऱ्याएर लिएर आएको थिएँ है। त्यो मेरो एनएसले नै धेरै सपोर्ट गरेको, धेरै साथ दिएको, मलाई यतिको पर्फेक्ट बनाएको चाहिँ। I'm not a perfect, I'm not saying the I'm the bike riding perfect, of course सबै चिजमा मान्छे पर्फेक्ट हुँदै हुँदैन, केही न केही चिज कमी कमजोरी अफकोर्स डेफिनेटली भइहाल्छ है। बट हुन्छ नि त एउटा हौसला एउटा हुन्छ नि त, I have a confident कि त्यो लेभलको कि म जस्तो सुकै सिचुएसनमा पनि राइड गरेर लिएर जान सक्छु भन्ने मलाई चाहिँ त्यति चाहिँ छ। साधन ठिक हुनु पऱ्यो, not only ठिक कि स्टार्ट चाहिँ हुनु पऱ्यो कि होइन। स्टार्टै नभए त कसरी हिँड्ने हो र, स्टार्ट त हुनु पऱ्यो अफकोर्स। म त्यतिको चाहिँ मसँग कन्फिडेन्ट लेभल चाहिँ छ है। सो हामी आइसक्यो, कुरा गर्दा गर्दै बगलथोक आइसक्यो साथीहरू। बगलथोक अफकोर्स एकदम सुन्तलाको बगान, सुन्तला हुने भेग हो यो चाहिँ। अनि एज अ मेरो ससुराली पनि, नट मेरो, मेरो दाइको र मेरो पनि यतै यतै हो ससुराली दाइ। सानो हात्तीको र मेरो एकदम हुन्छ नि त, यस्तो सर्टेन टाइममा बिहा म्यारिड हुन्छ भन्ने मैले सोचेको पनि थिएन कि यार। लाइफमा कति केटीहरू थियो है, कति नभनौँ तर कतिपय थियो है, कसैलाई आफूले चाहियो त कसैलाई अरूले आफूलाई चाह्यो होइन। तर मन्जुर भगवान्लाई मन्जुर त्यही हुन्छ जो किस्मतमा हुन्छ, जो भावीले छैटौँ दिनमा लेखेको हुन्छ होइन, जे लेखेको थियो त्यही पाएको हो होइन। त्यही हो, मैले कसैलाई पाइनँ भनेर गुनासो पनि छैन र I think कसैले मलाई पाएन भनेर गुनासो पनि नगर्दा हुन्छ। जे पनि आफ्नो किस्मतमा लेखेको कुराहरू हो। सो बी ह्याप्पी अलवेज होइन, त्यो कुरालाई अलिकति ख्याल गरौँ। अनि लाइफ हो, चल्नुपर्छ, चल्छ, अप्स एन्ड डाउन भन्ने भइहाल्छ। त्यो भएन भने त लाइफमा मजा पनि हुँदैन होइन। केही ट्रेजेडी पर्नुपर्छ अरे क्या साथीहरू, लाइफमा अघि बढ्नलाई, लाइफमा केही गर्नलाई, मोटिभेसन, आफूले आफूलाई मोटिभेसन गर्नको लागि लाइफमा कतिपय कुराहरू ट्रेजेडी पर्नुपर्छ अरे क्या। तब मान्छे अगाडि बढ्छ, तब मान्छे केही गर्नुपर्छ भन्ने आँट गर्छ अरे के। सबै इजिली पायो भने त त्यो मान्छेको त्यो चिजको के महत्त्व, त्यो चिजको के नै अस्तित्व रह्यो र होइन। सो लाइफमा परेको ट्रेजेडी जस्ट इन्जोय it है। होला आँसु पनि झऱ्यो होला, ओठभरिको मुस्कान पनि गुम्यो होला, तर पनि होइन जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही हो। जस्ट अगाडि बढ्नुहोस् त्यो कुरालाई सोचेर, त्यही हो है त। अरे यार कस्तो कस्तो कुरा निस्किँदैछ आज यार, के भएछ मलाई? हँ? म सपनामा त छैन, चिमाट्नु पऱ्यो आफूले आफूलाई। छैन यार म सपना त यार, म विपनामै छु। यस्तो यस्तो कुराहरू पनि निस्किँदो रहेछ मुखबाट। आइट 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 कति कुरा छ साथीहरू। I just wait, त्यो ठाउँमा पुग्यो भने म अफकोर्स म सब कुरा डिटेलमा बताउनेवाला छु के, डिटेलमा। What happen in my life, every each and everything डिटेलमा म तपाईँहरूलाई भन्नेवाला छु क्या। सो स्टे ट्युन, त्यो राइट टाइम, जे चिजको पनि राइट टाइम भन्छ नि, हो त्यो राइट टाइम आएपछि डेफिनेटली है त। सो एक्ज्याक्ट 8 बज्यो, ओहो सेट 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 सेट, 8 बज्यो। म चाहिँ मायाटारी आइसकेँ, यसलाई चाहिँ मायाटारी भन्छ है। Can C सुन्तला बगान है त, पुरै पहेँलै भइसक्यो पाको है, पाखा पखेर पुरै पहेँलो भइसक्यो सुन्तला पाकेर। अनि रोड साइडमा पनि देख्न सक्नुहुन्छ अफकोर्स, यो चाहिँ आफ्नै घरकै टिपेर ल्याउनुहुन्छ कतिपयले।
अनि यो एरिया चाहिँ अब यो चाहिँ हेलु एरिया भन्छ, हेलु है। मेरो मामली पनि हो, मेरो ससुराली पनि पऱ्यो है। के गर्नु यार, किस्मतमा लेखेको कुरा पाएको साथीहरू, त्यही हो। अनि यता चाहिँ सुन्तला र केरा चाहिँ एकदम के, एकदम एकदम अति नै हुन्छ के, करोडौँको व्यापार हुन्छ साथीहरू यता सुन्तला चाहिँ। कतिपयले न्युज सुन्नु भएको छ होला। हैट हैट हैट, बाटो हेरौँ न, बाटो लिटरल्ली के। अनि ट्रायलमा 8 किन चाहिन्छ भन्नुहुन्छ नि साथीहरू, 8 चाहिने भनेको नै यस्तो यस्तो बाटो आउँछ, यस्तो यस्तो घुमाउनु पर्छ भनेर हो 8 चाहिने नै। अरे 8 कहाँ काम लाग्छ भन्छन् क्या मान्छेहरूले, 8 यस्तै ठाउँमा काम लाग्छ साथीहरू, बुझ्नुभयो नि। त्यहाँ एकदम ठुलो खाल्टो छ भने त्यहाँ लान सक्ने, भनौँ न त्यहाँबाट पास गर्न सक्ने यो साधन you cannot pass from there, तपाईँहरू यस्तो यस्तो घुमेर जानुपर्छ। त्यही भएर 8 चाहिँ काम लाग्ने हो क्या। यहाँको लौ हेरौँ, लौ हेरौँ, यो के होला। ड्राइभरहरू नि गान्डु गान्डु छ क्या लिटरल्ली यार। यस्तो घुम्तीको ठाउँमा तेरो केयरलेसले गर्दा अर्कोको ज्यान जान्छ क्या साथी, अलिकति विचार गर्ने गर के। एउटा हुन्छ नि त, खाली स्पेस आएपछि हो के, के को भागदौड होला यार। जे किस्मतमा लेखेको छ, बाटामा मान्छे कुरेको छ, त्यो तिम्रै गाडीमा चढ्नु छ भने त्यो जसरी तिम्रै गाडीमा चढ्ने हो के, चाहे तिमी ढिलो जाऊ चाहे छिटो जाऊ के। के को लागि हतार होला यार, मान्छेको ज्यानै डेन्जर धरापमा राखेर यसरी त नहिँडौँ न यार, होइन। यस्तै यस्तै लापरवाहीले, यस्तै यस्तै उसहरूले नराम्रो इम्प्याक्ट पर्छ साथी, अलिकति विचार गरौँ है। आजको दिनमा तँलाई यति कमाउन छ भनेर लेखेको छ, तैँले त्यति नै हो कमाउने, त्योभन्दा बढी कमाउँदैन साथी, त्यो कुरा चाहिँ ख्याल गर है। हैट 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 हैट, यहाँ चाहिँ गाडी बिग्रे जस्तो छ है। हामी हाम्रो साधन स्कुटर बाइकहरू बिग्रिँदा टेन्सन लिन्छौँ, यत्रो यत्रो गाडी बिग्रिन्छ यार, के गर्नु। म चाहिँ यहाँ एकछिन चिया नास्ता गरेर जान्छु, एकछिन बस्छु, I don't know यहाँ गर्छु तल गर्छु। तातो तातो केही बनेको रहेछ भने खाएर जाऊँ भन्ने सोच हो, तर यहाँ चाहिँ खोइ बनेको छैन होला यार। I don't know कहाँ बनेको छ, के बनेको छ, कता बनेको छ, यहीँ केही बनेको छ कि यहाँ पनि छैन यार। अहिले तलै जान्छु म, अब तल पायो भने खान्छु, नत्र यत्तिकै जाने हो अब। सो राइट now म चाहिँ आइपुगेँ हेलु बजार है त। अब तल चाहिँ हेलु बजार हो, I think त्यहीँ पायो भने खान्छु यार, नत्र यत्तिकै जानु पऱ्यो। अब के गर्नु यार। अब कतिले त हिँड पाइसक्नु भएको छ होला, कहाँ जाँदैछ के गर्दैछ भन्ने। अनि यो प्लेस जुन यो स्कुलको बस देख्नुभयो, कलेज बस, वालिङ मल्टिपल क्याम्पस, यो ठाउँ I never forget in my life, whole life literally भनेर साथीहरू, मैले यो ठाउँ म जिन्दगी भुल्नेवाला छैन। Because मेरो सानो हात्तीको लाइफ स्टार्ट जर्नी हुन्छ नि त, यहीँबाट भएको हो। म यहाँ चाहिँ धेरै बेर कुर्दिनँ, म यताबाट निस्किहाल्छु, because यतातिर समझ रहे हो। यस्तै हो साथीहरू, यस्तै हो, के गर्ने है। अब म यो बाटो जाँदा चाहिँ कहाँ जाँदैछु भनेर कतिपयले गेस गरिसक्नु भएको छ होला, कतिपयले गर्नु भएको छैन। त्यो चाहिँ म ठाउँमै गएर वहीँ गएर बताउनेवाला नै छु। So move on, let's go है त। यता तोरी फुलिसकेछ त हो, अन्त तोरी फुल्ने बेला त भइसक्यो। अलिक छिटो लगाउनेले ढिलो लगाउनेले हो ढिलो हुने, नै भने छिटो लगाउनेको त आउने बेला भइसक्यो, मतलब ठुलो हुने बेला भइसक्यो। खै यता छ जस्तो लागेन मलाई, अब जाम्बो अगाडि नै जाऊ, के पायो भने उतै अगाडि खाउँला, नत्र भोकै भने आउँला। अब के गर्ने त नि, ट्राभलमा ट्राभल गर्नु पाए भयो कि, खानाको लागि त टेन्सन हुँदैन, तर पनि भोक त हो साथीहरू, के गर्ने होइन। अनि यो चाहिँ हेलुको पुल है, हेलुको पुल जुन यो बाटो जानुहुन्छ भने अब यो बाटो अर्जुन चौपारी निस्कियो, त्यसपछि दरौँ सिरबारी यताउता सबैतिर निस्किन्छ, अरू पनि छ यतातिर ठाउँ जानको लागि चाहिँ। एज you can C तोरी फुलेर हेरौँ त, ओहो पहेँलै भइसक्यो कि। अहिले यसो रोकेर भिडियो फोटो लिनु पर्ला, तर अहिले चाहिँ म अगाडि नै जान्छु। मन्टेश्वरी। अनि यो बाटो पहिला यस्तो कच्चर थियो नि, लिटरली यस्तो धुलो उठ्थ्यो नि, यहाँको धुलोले यो पाखाको यो घर यो पाखै देखिन्थेन कि लिटरली, त्यस्तो धुलो उठ्ने थियो कि।
अब अहिले चाहिँ धेरै धेरै नै भइसक्यो यो बाटो बनेको चाहिँ, रेडी भइसकेको चाहिँ। एज you can C, जो चाहिँ पारीको स्कुल चाहिँ कालिका स्कुल भन्छ जुन। अनि यताको बाटो जानुहुन्छ भने माथि के भन्छ, ढाडा भन्छ कि के भन्छ है। यता त यो होटेल सोटेल, यता रेस्टुरेन्ट सेस्टुरेन्ट, यता उता ट्याकटुक ट्याकटुक खाजा खाना खाने। यहीँ चिया नास्ता बन्द रहेछ क्या, यतैबाट खाएर जानुपर्छ क्या चिया र नास्ता चाहिँ है। तातो तातो फ्रेस भयो खाएर जाउँ नि त, के भएन होइन। आइच बन्दै रहेछ ल। आछु छु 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 छु। त्यो चिया पनि छ, चिया समोसा तातै हो। ल समोसा चिया खाएर जाउँ है त। ल तातो तातो चिया जाडोमा ट्याक्क यहाँबाट चाहिँ ट्याक्क त्यहाँ देखिन रहेछ, तर अहिले कुहिरोले ढाक्यो है, मन्दिर चाहिँ देखिन रहेछ। ए चिया खाउँ अनि जाउँला है त। हो। बिस्कुटले पुगेन क्या, एउटा बिस्कुट हालिदिएको, पछि खोज्दै आएको फेरि। हस् दाइ। सो अल राइट, मिठो मोबाइल कता राखेको छु मैले, माथि पो राखेको छु यार, ठिकै छ, चिया लगाएको छैन क्या। अनि मिठो चिया र समोसा है, चिया समोसा। अनि कुकुर त्यहाँ देखेको छ, कुकुर देखेको छ, घर पाल्ने भएपछि माया लाग्दो रहेछ साथीहरू कुकुर बिरालोहरूको है। अनि एउटा बिस्कुट उसलाई पनि दिएँ। अनि म चाहिँ निस्केँ। अब धेरै टाइम लाग्दैन, अलिक नजिकै छ भन्ने कुरा गर्नुभएको छ। अब जाँदैछु के अरे। यो जमाना आएको बाटो, जमाना हिँडेको बाटो, यो बाटो पैदल यात्री मामा घर पनि धाइयो गइयो है। ए त्यो मेमोरिजहरू त कति छ कति छ। And as you can see यहाँ तलको चाहिँ हेचरी भन्छ है। I think Syangja जिल्लाकै अरू नेपालकै मेबी यस्तै न्युज पनि आएको थियो। It's like एउटा नमुनै हो यहाँको यो पोल्ट्री फार्म चाहिँ है, जुन अर्जुन चौपारीमा स्थित छ। हेलुबाट भित्र आउनु भने यो देख्नुहुन्छ है। यहाँ चाहिँ चल्लाहरूको स्टार्टिङ प्रोसेसदेखि लिएर सबै कुराहरू यहीँ हुन्छ क्या। So as you can see, अहिले भयो भने यसो पसौँला भन्ने हो के अरे, अन्डा सन्डा लिएर जानुपर्छ कि भनेर आएर के बवाल छ। अनि यो बाटो है पहिला पैदल यात्री गइन्थ्यो कि लिटरल्ली यार, अरू यसरी साधनमा जाँदा आफू पैदल यात्री जाँदाखेरि एक न एक दिन त आफ्नो पनि होला नि भन्ने थियो। आज है आफ्नो पनि छ है। त्यही त हो नि, एभ्रिथिङ is time है। अर्जुन चौपारी गाउँपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Thank you so much स्वागत गरेकोमा। अनि एज you can C यो बाटो जानुभयो भने चाहिँ माथि गुप्तेश्वरी मन्दिर जानु छ। गुप्तेश्वरी यस्तो बवाल छ, त्यो ठाउँ पनि म लिएर जान्छु है। त्यो ठाउँ है यस्तो किंवदन्ती अनुसार त्यो ठाउँ कस्तो छ भने साथीहरू, अब कताबाट जाने, यताबाट जाने हो कि उताबाट जाने, I don't know, literally I don't know. I think यतैबाट जाने हो यार। अनि त्यो ठाउँ कस्तो छ भने लाइक एउटा किंवदन्ती छ कि त्यहाँको है, यदि धर्म गर्नुभएको छ भने you can pass easily है त्यो ठाउँबाट। Literally there not is like a big hole के हुन्छ नि, सानो सानो होल छ है, त्यहाँबाट छिर्नु भयो भने चाहिँ लाइक तपाईँले चाहिँ धर्म कमाउनु भएको छ, धर्म गर्नुभएको छ, तपाईँको मन स्वच्छ छ भन्ने एउटा भनाइ रहेछ। अनि त्यहाँबाट if pass भएन भने चाहिँ यो लाइक हुन्छ नि त, तपाईँले चाहिँ केही नराम्रो काम गर्नुभएको छ, तपाईँको मन सफा छैन, यस्तो चाहिँ किंवदन्ती अनुसार चाहिँ मान्यता रहेछ है। मेबी I'm कहिले हुन्छ, धेरै पहिलाकै कुरा हो, दुईचोटि चाहिँ म क्रस भइसकेँ, दुईचोटि गइसकेको छु कि एकचोटि कि तिनचोटि भन्छ क्या त्यो ठाउँलाई है, कि एकचोटि गएर क्रस हुने अरे, कि त if you cross two time त्यो ठाउँमा दुईचोटि जानुभएको छ भने तिनचोटि चाहिँ पुरा गर्नुपर्छ अरे। सो त्यसलाई चाहिँ कम्प्लिट गर्नको लागि म एकचोटि छिटै केही दिनमै छिटै म जान्छु होला होइन। त्यो सो त्यहाँको भिडियो पनि हेर्न मिल्नेवाला छ, के छ कस्तो छ तपाईँहरू you must visit के एउटा प्लेस छ, एकदम लुकेर बसेको एउटा पर्यटक स्थलमा को नजरमा चाहिँ नपरेको एरिया हो त्यो है। सो त्यहाँ चाहिँ एकचोटि जसरी एनी how visit गर्नु होला, म चाहिँ प्रिफर गर्छु है।
जस हुन्छ नि त, आफूलाई नि एकचोटि आजमाउनु न, आफूले के गरेँ गरिनँ, राम्रो काम गरेँ गरिनँ, अलिकति नराम्रो गरेको छु भने हुन्छ त। त्यो त अब हरेक मान्छेको सोचाइ के हो कसो हो त्यो आफ्नो ठाउँमा छ। तर बुझ्नु पर्दा बुझ्दाखेरि त्यहाँको भनाइअनुसार चाहिँ त्यही हो क्या है। If you do good, राम्रो गर्नुभएको छ इजिली क्रस हुनुहुन्छ, राम्रो गर्नुभएको छैन अलिकति हार्ड चाहिँ हुन्छ है। कतिपय मान्छे नछिरेर फर्किनु पनि भएको छ अरे क्या सुनेअनुसार है। अब त्यो के हो कसो हो त त्यो अब उहाँ नै जानु नि, त्यो ठाउँले बताउँछ। तर यो मस्ट भिजिट प्लेस के वान टाइम है, लाइफमा एकचोटि एक्सपिरियन्स गर्ने ठाउँ धेरै कुराहरू रहेछ क्या साथीहरू। जस्तै पञ्चासे ट्रेल एकचोटि गर्नै पर्छ क्या लाइफमा, गर्नै पर्छ लिटरली है। म I prefer के 100% के यस्तो एकचोटि त आउनै पर्ने ठाउँ रहेछ भनेर जबै चाहिँ रिग्रेट हुनुहुन्न कि त्यो पञ्चासे एरियालाई चाहिँ के है। I'm not saying the बार बार वर्षै पछि सतबिउ छर्ने टाइममा जानुपर्छ त्यो I'm not prefer है। बट वान्स अन अ लाइफ टाइममा एकचोटि चाहिँ you must visit है, you must visit place है पञ्चासे चाहिँ। सेम this place also जुन यो गुप्तेश्वरी है, एकदम पर्यटकको स्थलको हुन्छ नि त, नजरमा नपरेको ठाउँ मान्छु म यो एरियालाई चाहिँ। तर त्यहाँ पार्टी पौवा यताउता सब कुरा बनाएर उस गर्ने भने चाहिँ one of the best place पनि भन्छु है। त्यो गएपछि बताउँला त्यहाँको रहस्य, त्यो भित्र ढुङ्गाहरू हुन्छ नि त, पानी बगेको छ त you can not feel sleepy के, त्यो चिप्लो भन्ने त्यहाँ छँदै छैन क्या साथीहरू, एकदम खस्रो के पानी। I think 24 our हो वर्षै त्यो सुक्दै सुक्दैन त्यो पानी त्यहाँ त्यो भित्र चाहिँ है। तर पनि त्यहाँ चिप्लो भन्ने त्यहाँ छँदै छैन के, चिप्लो भन्ने त्यहाँ छँदै छैन। सो एकचोटि चाहिँ त्यहाँ जानुपर्छ है साथीहरू, म त्यहाँ लान्छु। त्यसपछि तपाईँहरू पनि होप यो एक टाइम त तपाईँहरू त्यो ठाउँ पनि भिजिट गर्नुहुन्छ है। सो अहिले चाहिँ अर्कै ठाउँमा जाँदैछु म चाहिँ है। स्टिल मैले भनेको छैन, त्यहीँ गएर भन्छु हो। I think thumbnail पनि त्यही हुन्छ होला, मेबी नो आइडिया, तर let's see अब जे त होला होइन। त्यो दामी बाटो बनिसकेको रहेछ यता यार, जर्मन सेफर्डको क्रस, सुन्तला केराको त यता त बगान बगान बगान, यता त के कुरै नगरौँ न, खाने हो केराको त। अझ अर्जुन चौपारी यतै हो है, अझै छ अर्जुन चौपारी I think 1-2 kilometre. Height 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 height. अनि एज you can C यहाँबाट चाहिँ जाने बाटो सिग्नल देखाएको छ है, जुन हेलुबाट आएपछि 1% भएछ त चार्ज त यो त यार, ब्याट्री फेर्न पर्ला जस्तो छ। है चलपल पुलिस स्टेसन यताउता सबै कुरा रहेछ नि त यता त यार। म त धेरै पछि आएछु त यता त यार, म धेरै नै धेरै नै भयो नि लिटरली यार, यताको भेग्न आएको त यार। जमानामा हो हामी, मेरो साथीले बाइक निकाल्दाखेरि यता बाटो हुँदै हामी के भन्छ अरे हाम्रो अर्जुन चौपारी हुँदै हामी सिरबारी दरौँ दरौँ यार सिरबारी निस्केको थियो। बाटो खत्तम रहेछ यार, ए लिटरली यार, हेरौँ त, न यो पिच हो न ढलान हो न कच्ची हो यार, के भन्ने यो बाटोलाई। धन्न लोटेको त्यहाँ फेरि अगाडिको टायर चिप्लिएर। ठुलै बजारै रहेछ नि, बजार एरियै रहेछ नि यार। अब यहाँबाट चाहिँ अफ रोड अनि चढाइ पनि आयो, अगाडि चाहिँ बाटो बन्दै रहेछ। I don't know यही बाटो जाने हो अर्को बाटो जाने हो, नो आइडिया यार। यता त बाटो बन्दैछ, ठाउँ छैन क्या हो, कताबाट जाने हो त नि? जान्छ अगाडि जान्छ। यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ, बाटो बन्दै रहेछ है। I think धेरै वर्ष हिँडेको बाटो याद आयो, यही बाटो I think हामी हिँडेको पनि गएको पनि है। यहाँ चाहिँ खुसीको दिन, खुसीको दिन, जेसिबी देखियो है। अब यत्तिकै जान हुन्न, उताबाट सिग्नल देसी मात्रै हो जाने, यत्तिकै जान मिल्दैन, अलिकति रिक्स हुन्छ। ल दाइले सिग्नल दिनुभयो नि यसकोमा है त। धन्यवाद दाइ, धन्यवाद धन्यवाद धन्यवाद। काम रोकेर भने बाटो छोडिदिनु भयो। बाटो चाहिँ बन्दै रहेछ है अझै, जे होस् यता विकास हुँदैछ अझै। यो सोच्नु पऱ्यो कि यत्तिको हुनु भनेको यहाँ यस्तो ठाउँमा है।
ठुलै बजेटै पारित हुनुपर्छ क्या साथीहरू, सानोतिनो बजेटले चल्दैन यो ठाउँ। चिप्लिन्छ क्या, शीत छ, चिप्लो छ, माटो चिप्लो त्यस्तै। Height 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 height. Steep चढ, स्टिप। छ्या त अनि ढलानै रहेछ त अब त अनि सही हो। ओहो हो, यहाँ माथि आएपछि त झन् हुस्सु त पुरै बाटो ब्लकै भएर चाहिँ भइरहेको छ। अगाडि त केही पनि देखेको छैन 5-10 मिटरभन्दा। ओहो height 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 height. ए म कहाँ आएँ लिटरल्ली, यहाँ हेरौँ त, हुस्सुको माझमा आइरहेको छु म। अगाडि लिटरली केही देखेको छैन 5-10 मिटरभन्दा। दिदीहरू घाँस सास काट्न हिँड्नु भएको छ। I think यहीँ हो, maybe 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 yes yes. And as you know है त, अब यति थाहा भइसकेपछि त कहाँ आयो भनेर हजुरहरूलाई गेस भइसक्यो। कतिले त गेस गरिसक्नुभयो यो एरियामा आउने बित्तिकै। यस, I'm here in नवग्रह मन्दिर, जुन अर्जुन चौपारी गाउँपालिकामा पर्ने, जुन एकदम घरबाट नजिक नजिक हो, तर त्यही त हो नि, नजिकको तीर्थ हेला हुन्छ भने जस्तो कति भएको, तर आउनु पाएको थिइनँ। आज फाइनली आइयो है। अनि म चाहिँ फेसबुक पोस्टमा यताउता टिकटक पोस्टमा चाहिँ हाम्रो यो कृष्ण भगवान् र यताको यो पिक्चरहरू चाहिँ मैले देखिरहेको थिएँ। अनि एकचोटि चाहिँ जानुपर्छ भनेर जुन आज दिन जुर्यो। एज you can C, गेटभित्र जाने अब कुरोले पुरै डम्मै भएको छ, पुरै हुस्सुले पुरै डम्मै भएको छ, जुन देखिएको छैन। अब भित्र जाउँ, के छ कसो छ यसो घुमौँ है। I don't know यहाँ के के ल्याउनु पर्ने, के हो गर्नुपर्ने। अफकोर्स नवग्रह मन्दिर भनेपछि ग्रह शान्ति यताउताको लागि नै हो। अब पूजासुजा के हो हेरमा मिल्यो भने त्यही त नजिकको तीर्थ हेला हुन्छ कि, त्यो बेलामा आइयो भने आइयो, नत्र अलिकति टाइम लाग्छ। जुन आज जुरेको छ, जुत्ता चप्पल बाहिर अफकोर्स होइन, मन्दिर भएपछि प्रवेशद्वार।
एकछिन म भन्छु अनि
हस्,
यसलाई एकचोटि टक्क बजाउनु, तब चाहिँ एक ध्वनि भ्याइन्न नि, तब ध्यानमा भएर बल्ल भित्र प्रवेश हुने है।
हजुर हजुर, केही मन भन्नु पऱ्यो कि?
भन्न परेन हजुरले, त्यो घन्टीको टोन ट्याक्क पार्ने एकचोटि, त्यो ध्वनि जब छ भ्याइन्न नि तब छ ध्यान भएर।
हजुर हजुर हजुर, ए हस् हस्, गर्दा हुन्छ।
एकैचोटि टक्क पार्ने।
राख्छु म। आउँदा भयो भित्र है।
हजुर।
अहिले ल भिडियो बनाउन केही अप्ठ्यारो त पर्दैन, भिडियो बनाउन पर्दैन है। ल फाइनली म चाहिँ प्रवेश गरेँ। यहाँको चाहिँ सबै ठाउँको आफ्नो एउटा रीतिरिवाज पालना गर्नुपर्ने, पुजारीले भने जस्तै हामीले यहाँ चाहिँ यो घन्टी बजाएपछि तबसम्म त्यसको ध्वनि रोकिन्न, तबसम्म मौन धारण गरेर भ्याइएपछि बल्ल प्रवेश गर्ने अरे। घाम लागेको भए चाहिँ राम्रो हुन्थ्यो। अब यो बेलामा टक्क ड्रोन सट हान्न पाएको अझ कति मिठो हुन्थ्यो।
हजुर हजुर,
मेडिकल रोक्नु, म अब त्यहाँको थोरै ब्रिफिङ गरिदिन्छु हजुरलाई।
हुन्छ, हस्, म भन्छु अनि गरिदिनु होला है। अनि म चाहिँ अब यो हाम्रो अर्जुन चौपारी गाउँपालिकामा परेको यो नवग्रह मन्दिर बनेको कति साल भयो यो बनेको हाम्रो?
हाम्रो अब एक साल पुग्छ मन्दिर।
एक साल कम्प्लिट हुन लाग्यो है। हजुर, अनि यहाँ चाहिँ म प्रवेश गरेको छु। अनि हाम्रो पुजारी बुवा हुनुहुन्छ, उहाँले चाहिँ दाइ हुनुहुन्छ, उहाँले चाहिँ यहाँको बारेमा सबै कुराहरू भनिदिनुहुन्छ। तपाईँहरूले नि ध्यान दिएर सुन्नु है त। अब एकचोटि उहाँको मुखबाट यहाँको बारेमा केही है जानकारी लिउँ है त। टाइम अलमोस्ट 9 बजेको छ। म चाहिँ यहाँ नवग्रह मन्दिर प्रवेश गरिसकेँ। अनि यहाँ हुनुहुन्छ हाम्रो पुजारी बुवा, उहाँसँग एकछिन केही यहाँको बारेमा जानकारी लिउँ है त। नमस्कार हजुर।
नमस्कार,
हजुर, हाम्रो परिचय?
मेरो कमल तिवारी।
कमल तिवारी है।
र हजुर।
हजुर, हाम्रो यो ग्रह हाम्रो यो अर्जुन चौपारी गाउँपालिकामा पऱ्यो नि होइन?
हजुर, यो अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 1 मा पर्छ, अवस्थित मन्दिर नवग्रह मन्दिर।
हजुर, एकमा पऱ्यो। हजुर
हजुरलाई मैले अब जुत्ता चप्पल खोल्ने त माइनर कुरो भयो होइन, हजुरको अब हाम्रो धाराहरू छ हात पनि होइन।
हजुर,
मैले यो मैले घन्टी बजाउनु मेडिटेसन गरेँ भनेको हजुरलाई मैले यो हजुरलाई के छ भने बाटोमा आउँदा हजुरहरू डिस्टर्बहरू हुन्छ होइन, त्यो हुनुहुन्छ भनेर है यो घन्टी बजाएर हजुर ध्यानमा बस्नु भने हजुरको माइन्डलाई जिरोमा पुऱ्याएको है, के कि हजुरको ध्यान चाहिँ जाओस् भनेर भगवान्तिरै तर्फिस जाओस् भनेर त्यो ध्यान क्रमित गराएको हजुरलाई है, मेडिटेसन है, दायाँ बायाँ नहोस् भनेर।
दायाँ बायाँ नहोस् भनेर।
जस्तै हजुरको हाम्रो यो शिवालय सतकोण हो होइन, यो शिवालय सतकोणमा बनेको छ मन्दिर हो।
हजुर
शिवालय सतकोण भन्ने बित्तिकै हजुरको यसलाई रेखीको धार सम्झिन्छ है, यो हजुरको शिवालय सतकोण भन्ने बित्तिकै रेखीको धार हो।
हजुर,
अब हजुरहरूको यहाँ थापेतीत भन्दा पनि हाम्रो पहिला हाम्रो गणेशजीकै पूजा हुन्छ, जहाँ हाम्रो घरमा पनि हाम्रो स्थापित जहाँ गर्दा पनि हामीले गणेशजीको थापना गरिन्छ। त्यसपछि हाम्रो दियो कलश अटोमेटिक छ होइन, हजुर सदा बल्ने हो।
हाम्रो सदा बल्ने हो। हजुर
अनि हजुरको हाम्रो यज्ञमा सम्झिने भनेकै नै हाम्रा आफ्ना कुल देवता है, सबैभन्दा ठुलो देवता भनेकै हाम्रा कुल देवता कुल पितृलाई सम्झिन सक्नुहुन्छ।
हजुर
त्यहाँ आफ्नो हातमा हात राखेर आफ्नो छाया हेरेर आफ्नो पितृहरूलाई आफ्नो गोत्र सम्झेर मम भन्नुहुन्छ। इष्ट देवता भन्ने बित्तिकै आफ्ना घर वरिपरि पनि जति हुनुहुन्छ नि झाँक्री भए है उहाँलाई सम्झिनुहुन्छ।
हजुर हजुर
अनि हजुरको ग्रहको मन्दिर भएको हुनाले हाम्रो यहाँ हनुमानको दर्शन हुन्छ, हनुमान चालिसा गर्नुपर्छ होइन। त्यसपछि आउनुहुन्छ हजुरको सिधै महाकालेश्वर पञ्चमुखी शिवमा, श्याम यस्तै पशुपतिनाथमा हुनुहुन्छ नि श्याम स्वरूप हाम्रो यहाँ पनि स्थापित हुनुहुन्छ है।
हजुर
हजुरको त्यसमा महाकालेश्वरमा गइसकेपछि हजुरले त्यहाँ जो दुध जलधारा ल्याउनु भएको छ भने त्यसमा दिन सक्नुहुन्छ। त्यहाँ पूजा सम्पन्न भइसकेपछि हजुरको आउनुहुन्छ नन्दीश्वरमा है, शिवजीको दर्शन गरिसकेपछि नन्दीश्वरमा आउनुहुन्छ।
हजुर
नन्दीश्वरको एउटा ऊ पनि छ है हजुरको, एउटा हाम्रो शिवजी भोलेनाथलाई पनि कहिले पनि वर माग्दाखेरि डाइरेक्ट रूपमा नमाग्ने भन्ने कुरा हाम्रो एउटा धार्मिक पनि छ, शास्त्रमा पनि छ होइन।
हजुर
त्यो अनुसार हजुरको के छ भनेको हाम्रो नन्दीकिशोरको कानमा भनेपछि शिवजी मार्फत पुग्छ भन्ने हाम्रो धारणा होइन, आस्था पनि छ।
हजुर हजुर, हामीले कानमा फुकिन्छ कहिले? हजुर हजुर हजुर
हजुर कानमा फुकेर वर मागेपछि शिवजी मार्फत पुग्छ र त्यो वर हाम्रो पुरा हुन्छ भन्ने हाम्रो धार्मिक हाम्रो पनि हाम्रो आस्था पनि छ है त्यसमा है।
हजुर, जस्तै हाम्रो वृन्दावासनीमा गरिन्छ नि, रीतिरिवाज छ नि, त्यहाँ कानमा फुकिदिने आफूले मनको चिताएको कुराहरू।
हजुर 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 हजुरको त्यो छ है।
हजुर,
शिवजी हाम्रो भोलेनाथलाई पनि कहिले पनि वर माग्दाखेरि शिवजी नन्दीश्वरको कानमा भनेपछि नन्दीश्वरले उहाँसम्म पुरा हुन्छ भन्ने एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ है।
उहाँ त वाहन भन्नुभयो नि त, सञ्चारकर्मी हुनुभयो।
उहाँ बाण पनि भयो, सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर
हजुरको जगदम्बाको दर्शन हुन्छ, जगदम्बा माताको दर्शन भइसकेपछि महालक्ष्मी र अनि शालिग्राम हुनुहुन्छ।
हजुर
त्यसपछि हाम्रो कालभैरव है, कालभैरव पनि दर्शन गरिसकेपछि तल शिवलय पार्वती है, त्यहाँ शिवलय पार्वती उहाँसँग जाँदाखेरि अझै यो सतकोणमा 7वटा गर्नुहुन्छ र त्यो शिवालय 8वटा।
हजुर,
यहाँ हाम्रो नवग्रहको मन्दिरको स्थापना हुनाले हजुर यहाँको 9वटा भगवान्को भगवान् त यहाँ धेरै दर्शन गर्नुहुन्छ, तर हजुरको मेन मेन स्पर्श गर्दाखेरि हजुरले 9वटा स्पर्शको दर्शन गरिसकेपछि ल नवग्रह शान्ति हुन्छ भन्ने हाम्रो धारणा छ।
हुन्छ,
हजुरको 8औँ स्तरमा त्यहाँ भयो। अनि यतापट्टि नवग्रहका साङ्केतहरू छन्, तिनलाई प्लस दर्शन पनि हुन्छ, फोटो पनि लिने हो। अनि हजुरको त्यसपछि गइसकेपछि पारी पञ्चकन्या जानुहुन्छ है, यहाँबाट पारी पञ्चकन्या गएर जानुहुन्छ।
हजुर हजुर
पारी पञ्चकन्या देवी फेरि हजुरको यहाँको 100-150 वर्ष पुरानो पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँको दर्शन गरेर यस्तै बाटो छ, उहाँ पुगेर दर्शन देवीको दर्शन गरेर आइसकेपछि हजुरको यो शमीको फेदामा आउनुहुन्छ होइन।
हाम्रो उहाँको मन्दिरलाई चाहिँ के मान्यता भयो जुन पारीको हाम्रो के आस्था के छ त्यहाँको चाहिँ?
हाम्रो आस्था भनेको उहाँको देवीको मन्दिर पञ्चकन्या देवी।
पञ्चकन्या देवी होइन?
हजुर हजुर, पञ्चकन्या देवी हुन्छ हजुरको।
हजुर
त्यसपछि आइसकेपछि त्यो शमीको फेदामा आउनुहुन्छ। त्यहाँ हाम्रो होमकुण्डहरू, माथि नवग्रहका यन्त्रहरू होइन, त्यसलाई एक परिक्रमा लाएर हजुर आज हवनकुण्ड त अब एक्टिभ हुन्न होइन।
हजुर हजुर।
हाम्रो शनिबार मेन शनिबार हाम्रो पूजा विधि हुन्छ होइन।
सर। हजुर हजुर।
अनि बल्ल प्रवेश हुन्छ नेपालकै पहिलो नवग्रहमा मन्दिरमा बल्ल प्रवेश हुन्छ।
भित्र।
यति विधि गरिसकेपछि बल्ल नेपालकै पहिलो नवग्रहमा प्रवेश हुनुहुन्छ।
गरिसकेपछि।
नेपालकै पहिलो नवग्रहमा प्रवेश हुँदा पनि हजुरलाई हामीले त्यो गेटमा होइन, हामीले नौथरीको अन्न पनि दिन्छ हजुरलाई होइन।
हजुर।
अन्न दिँदाखेरि हजुरले अब आज त हजुरले बाहिर मात्रै एक परिक्रम गर्नुहुन्छ होइन।
हजुर।
हजुरको शनिबार र हजुरको विशेष दिनको पूजा, विशेष पूजा पनि हुन्छ हाम्रो।
हजुर हजुर।
अनि विशेष अब हजुरको अब हजुरको कुन दिन भन्दा पनि अब हाम्रो अब ग्रहको कुनै जन्मोत्सव होइन, अब शिवजीको कुनै के परेको छ भने होइन, त्यस्ता दिन हजुरको चक्र खुल्छ, नत्र हजुरको हप्ताको शनिबार सदाबार खुल्छ।
विशेष पूजा चाहिँ कुन दिन पर्यो? केही हजुर हजुर। खुल्छ।
हजुरको घुम्दाखेरि हजुरको चक्रमा घुम्दाखेरि त अब हजुरले चक्रै अब नौ चक्रै घुमेपछि लास्टमा पाउनुहुन्छ। लास्टमा पुगिसकेपछि गुरु भेट्नुहुन्छ होइन।
हजुर हजुर।
गुरु भेटिसकेपछि गुरुले अब आफ्नो ल्याएको ग्रहलाई ल्याएको केही सामानहरू ल्याउनु भएको छ भने त्यसलाई सङ्कल्प विधि गराएर हजुरलाई त्यो सामान त्यहीँ छोडेपछि हजुरलाई तिलक लगाइदिनुहुन्छ, अभिषेक गराउनुहुन्छ। अभिषेक गराएर बल्ल गुरुले बाहिर निकाल्नुहुन्छ होइन। बाहिर निस्केपछि हजुरले बल्ल गएपछि हजुरलाई धुपबत्ती, अगरबत्ती, नौथरीको ध्वजा, त्रिशुलहरू होइन, बत्तीहरू बल्ल त्यहाँ बाल्नुहुन्छ है। तल हजुरको मौला छ नौथरीको, त्यसको यतापट्टि साइडमा होइन बाल्ने ठाउँ छ है।
हजुर हजुर। बाल्ने ठाउँ छ त्यहाँ स्पेसल। हजुर।
त्यसपछि हजुरको आज के हुन्छ भने हजुरले अब हो त्यहाँ हजुरले हाम्रो डालामा नौथरी अन्न छ, त्यो नौथरी अन्डा हजुरलाई दिन्छौँ र हजुरले के गर्नुहुन्छ भने हजुरको त हाम्रो त झन्डाको ऊ छ नि, नौग्रहको झन्डाहरू छ, त्यो झन्डाकोमा हजुरले जुन जुन झन्डाको अगाडि आफ्नो त्यो ग्रह छ, त्यो ग्रहको नाम र मन्त्र उच्चारण गर्दै आफूलाई त्यो शिरमा शिरवाचन गर्दै शिरमा घुमाउँदै हजुर हिँड्नुहुन्छ।
हजुर।
अनि हजुरले त्यसलाई घर पनि लान सक्नुहुन्छ है।
हजुर।
त्यसको वास्तविकता के छ भने घर पनि लगेर हजुरले 9 दिनसम्म त्यसको करामत गर्नुपर्छ है। गरिसकेपछि हजुरले बिहान उठी नुहाइधुवाइ गरेपछि आफ्नो मेरा ग्रह अनिष्ट ग्रह स्वस्तिन शान्तिन भन्दै हजुरले आफ्नो शिरमा घुमाउँदै होइन, फेरि आफूले एउटा पूजा गर्ने कोठामा राखेर हजुरले 9 दिनसम्मको नौथरीको अन्नको करामत गर्नु पऱ्यो। 9 दिनसम्म काण्ड गर्नु पऱ्यो होइन।
हजुर।
9 दिनका दिन हजुरले एउटा चोखो ठाउँमा खनेर त्यसलाई छरेर उमार्नु भने अझ उत्तम राम्रो पनि हुन्छ। हाम्रो त्यो नवग्रह शास्त्रमा पनि छ, धार्मिकमा पनि छ होइन।
हजुर हजुर।
त्यो हजुरको राम्रो हुन्छ भने आफ्ना ग्रह अनिष्ट चलेको छ भने स्वस्ति पनि हुन्छ, शान्ति पनि हुन्छ भन्ने अझ मैले अझ छुट्याएको छु है, अझ दुई चारवटा हजुरको हाम्रो पञ्चकन्याको एरियामातिर जाने ठाउँमा हजुरकै त्यहाँ 12 राशि नक्षत्रहरू होइन, ग्रह अनुसारको बिरुवा पनि देख्न सक्नुहुन्छ है।
शान्ति भयो। हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अनि हाम्रो यहाँ 108 पनि पिपलहरू हुर्किसकेको छ है।
हजुर।
108 पिपल हामीले यहाँ हुर्काइसकेका छौँ।
त्यो वरिपरि छन् हाम्रो
हजुरको यही यता माथि पञ्चकन्या जाने एरियामा तलपट्टि र हजुरको स्कुलको साइडमा पिपलका बिरुवाहरू पनि हुर्किसकेका छन्।
जाने बाटोमै। हजुर हजुर।
त्यसमा हजुरको 12 राशि नक्षत्रहरू ग्रहहरूको होइन, त्यो आफ्नो आफ्नो उस अनुसारको भोलि हजुरलाई पूजा पनि आफ्नो राशि अनुसारको ग्रह अनुसारको बिरुवामै पूजा लाउँछु भन्ने पनि भोलि व्यवस्था यहाँको हुँदैछ है।
हुँदैछ,
हाम्रो अर्जुन चौपारी गाउँपालिका बाटै हाम्रो त्यो भइरहेको
सञ्चालन हुँदै सबै छिटै अब भनौँ न।
छिटै अब।
अनि हाम्रो गुरुले दिएको ज्ञानलाई अलिकति मनन गर्नु, अलिकति उस गर्नु होला। कोही पनि आउँदै हुनुहुन्छ, स्पेसल दिन भनेको शनिबार चाहिँ हाम्रो राम्रोसँग भनौँ न
हजुर हजुर, शनिबार हजुरको मेन चाहिँ शनिबार हजुरको चक्र खुल्छ, चक्र घुम्न पाउनुहुन्छ त्यो दिन आउनुभयो भने।
चक्र खुल्छ। हजुर
अघि आउनु भने चक्र घुम्न पाउनुहुन्न, बाहिरबाट मात्रै घुम्न पाइन्छ।
हजुर। जुन चक्र खुल्छ आएर
तर मन्दिर चाहिँ सदाबार खुल्छ। हजुरको मेन चक्र चाहिँ भनेको हजुरको शनिबार मात्रै ओपन हुन्छ,
दर्शन गर्न जान पाइयो त स्वाभाविक, जति बेला पनि आउँदा पाउनुभयो।
पाइयो।
जुन हाम्रो यो चक्र देख्नु भएको छ, जुन म अहिले देखाउँछु, त्यो चाहिँ स्पेसल दिनमै अब शनिबार नै खुल्छ। र अरू अरू जस्तै एकदम ठुलो भव्य तरिकाले हुने पूजा भनेको कुन केही कस्तो बेलामा पर्छ?
अब हाम्रो भव्य पूजा हजुरको गणेशको चौथीमा है, त्यो हजुरको हाम्रो के छ भने हाम्रो त्यो स्तम्भमा देख्नुभएको छ है, त्यो स्तम्भको माथि केन्द्रित के छ भने हजुरको त्यहाँ हाम्रा यी ग्रहका नकारात्मकहरू हजुरलाई आकर्षण गर्ने त्यो यन्त्र छ हजुरको, त्यो दिन त्यो पनि ओपन हुन्छ।
चौथी, गणेश चौथीमा। हजुर हजुर हजुर। हाम्रो नेगेटिभ। हजुर हजुर।
त मेन चाहिँ अब गणेश चौथीका दिन मेन यहाँ पूजा हुन्छ। अब ठुलो पूजा हजुर।
गणेश चौथीको दिन। अब कति दिन बाँकी छ हाम्रो त?
अब हाम्रो त अब 73 83 सालको भदौको कति गते पर्छ है।
भदौमा पऱ्यो होइन?
हजुर।
हुन्छ, त्यो हेरेर चाहिँ गणेश चौथीको दिन
चौथी भनेको हजुरको तिजको भोलिपल्ट हुन्छ नि।
हजुर त्यो बेलामा आउनुभयो भने चाहिँ यहाँ आफ्नो अब सबै कुराहरू गर्न पाउनुहुन्छ। उहाँ गुरु यहाँ हुनुहुन्छ, सबै कुरा बताइदिइहाल्नुहुन्छ। अफकोर्स अब यो भिडियो मार्फत पनि अलिकति जानकारी भयो।
जुन हाम्रो तपाईँले भन्नुभयो त्यो नेगेटिभ उस कुरा तान्ने भनेको त्यो चाहिँ त्यही उसको माथि होइन, त्यो माथिको होस्।
माथि देख्नु नि रातो कपडा ढाकेको त्यहाँ त्यो सिसाले बनाएको भयो के अरे माथिको एउटा हजुरको यो नभएको ग्रह भनौँ नकारात्मक ग्रह चलेका छन् भने त्यसलाई हजुरको यहाँ आकर्षण गरेर त्यसमा म्याग्नेटको काम मात्रै हजुरको।
हजुर हजुर, त्यो चाहिँ के सिसाले बनाएको कि बाहिरको भयो? हजुर हजुर, त्यो त म्याग्नेटको काम गर्यो क्या, खिच्ने काम गर्यो।
अनि हजुरको यहाँ के छ भने हजुरको यहाँ सूर्यास्त पनि यही ठाउँबाट हुन्छ। यति होचो जग्गा भए पनि हजुरको सूर्यास्त पनि ठ्याक्कै यहीँ पर्छ, उदाउँदा पनि यहीँ ठ्याक्क पर्छ, हजुरको अस्त पनि यहीँ हुन्छ कि ठ्याक्क।
हजुर हजुर, यहीँ पर्छ, यहीँ हुन्छ, उदाउने पनि अस्ताउने पनि।
हजुर
ठ्याक्क उदाउँदाखेरि पनि सूर्यको किरण पऱ्यो र अस्ताउने बेलामा पनि ठ्याक्कै यहीँ अस्ताउनु भयो।
ठ्याक्क घाम पर्छ पऱ्यो, अस्ताउँदा पनि ठ्याक्क।
ल है, कतिपय कुराहरू छन् जुन गुरुले हामीलाई भन्नुभयो, त्यो जानकारी लिन पाइयो। म चाहिँ एउटा क्याजुअली एउटा घुम्ने फिर्ने एउटा भिडियो बनाउँछु भनेर नै आएको। जुन गुरुले दिएको जानकारी तपाईँलाई पनि एकदम काम लाग्छ होला, अगाडि पूजा गर्न आउँदै हुनुहुन्छ भने होइन गुरु?
हजुर
एकदम खुसी लाग्यो। अनि यो चाहिँ हाम्रो सदा बल्ने दीप होइन बुवा?
अखण्ड
एकदम अखण्ड दीप, सदा बल्ने आगो भनौँ है,
बल्ने दिपै भनौँ न।
दीप बल्ने दीप, सदा बल्ने दीप। कृपया यो गुणहरूको फुल मजा त पैसा पनि नचढाउनु होला। सबै कुराहरू छ है। म यहाँ एक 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 गरेर बिस्तार बिस्तार तपाईँहरूलाई देखाउने नै छु। अनि जो जो आउनुभएको छ त्यो तपाईँहरूलाई थाहा छ होला, जो आउँदै हुनुहुन्छ र आउने सोच गर्नुभएको छ तपाईँहरूलाई नि केही जानकारीमूलक एउटा कुराहरू हुन्छ यो भिडियो मार्फत। सो हेर्नु होला है टिल the एन्डसम्म। म उता माथि पञ्चकन्या उता मन्दिर भन्नु होइन, उता कति टाइम लाग्छ यहाँबाट
धेरै लाग्दैन, 5 मिनट।
यिनीहरू? 5 मिनट पैदल। ल ठिक छ, यो गरौँ ल। अहिले घाम घाम
सबै देखाउनु त्यहाँ नक्षत्रहरूको राशि अनुसारको बिरुवा छ, सबै टोटल देखाउँदै बिरुवाहरू सबै
सबै कुराहरू छ, म सबै नाम तोकेको छ होइन, सबै कुरा देखाउँला। अब बिस्तारै म यहाँ स्टार्टबाट एन्डसम्म म तपाईँहरूलाई, मलाई त्यति धेरै जानकारी त छैन, जे जे छ त मैले जानेको र मैले देखेको कुरा तपाईँहरूलाई देखाउने नै छु। र गुरुले भनेको कुरालाई अलिकति कोही पूजा गर्न आउनु नै सोच छ, आउनु नै छ फ्यामिली लिएर अथवा एक्लै भने आउनु हो भने हाम्रो गुरुले भनेको कुराहरूलाई मध्यनजर गर्नु र जुन जुन चाहिँ चिज चाहिने, कतिपय चिज यहाँ पनि हुन्छ होला होइन, घरबाट ल्याउन पर्ने चिजहरू छ भने घरबाट लिएर आउनु, जस्तो दिपहरू बनाएर ल्याउने के गर्ने कुरा घरबाटै भइहाल्यो होइन, नत्र भने यहाँ सबै कुराहरू हुन्छ है।
कतिपय हजुरको यहाँ हुन्छ।
गुरु बस्ने त यहीँ हो होइन,
म चाहिँ बेलुका घरै जाने, मेरो यहाँ माथि टाढा छैन,
घर चाहिँ हाम्रो यहीँ टाढा छैन होइन। हुन्छ ल, गुरुले दिएको ज्ञानलाई ज्ञान मानेर सोच्नु होला। र म यहाँ सुरुबाट एन्डसम्म ठ्याक्क यो हाम्रो घुम्ने, यो घुम्ने उस चक्र चाहिँ हाम्रो लास्टमा भयो, उता पञ्च उस मुखमा गएर आएर अनि बल्ल घुमिने होइन।
लास्टमा हुन्छ पञ्चमी आएपछि बल्ल।
ल ठिक छ, म यहाँ सुरुबाट देखाउँदै जान्छु। धन्यवाद गुरु है जानकारी दिनुभएकोमा। अनि यो चाहिँ हाम्रो अब त्यही त हो नि गुरु, नजिकको तीर्थ हेला हुँदो रहेछ क्या होइन।
हजुर
हामी अब त्यही घरमाथि पनि शिवजीको मन्दिर छ, कहिलेकाहीँ त गइन्छ, सधैँ नगए पनि। अब यहाँ आफ्नै एरियामा, म पनि यहीँ स्याङ्जैबाट हो, स्याङ्जा नौडाँडाबाट। अनि धेरै पहिलेबाट सुनिरहेको, उस भइरहेको भिडियोहरू देखिरहेको, जाउँला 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 भन्दा भन्दै त्यस्तै भइरहेको थियो कि। अब त्यही त हो नि, भगवान्को बुलावा बोलाएपछि बल्ल त्यहाँ मान्छे पुग्छ अरे क्या।
त्यो त त्यही नै हो।
अनि त्यो आज त मलाई अस्तिबाट अनि मन आत्तिए जस्तो भयो कि एकचोटि मन्दिर जाउँ एकचोटि घुमेर आउँ भनेर सोचिरहेको थिएँ। अनि ट्याक्क आज चाहिँ दिन जुरेर आइयो, खुसी लाग्यो। मम्मी आउन खोज्नु भएको थियो, शनिबार आयो भने चाहिँ मम्मी लिएर आयो भने मम्मीलाई लिएर आउँछु, त्यो दिन पूजासुजा गर्नु पर्ला। म त आज यसो बाटो पनि चिनौँ, त्यसपछि जान आउन सजिलो हुन्छ भनेर है त। सो अब म बिस्तारै सबै कुरा देखाउँछु, सबै हेर्नु होला एन्डसम्म है त।
र भिडियोको जुन जुन स्टेप देख्नुभयो तपाईँले गेटबाट यता पूजा गर्दै आउने यताउता गर्ने त्यो सबै त्यो भिडियोमा स्टेप बाई स्टेप देखाएको छ है। अनि एकदम पिस ठाउँ है, आनन्द। जुन गुरुले भन्नुभयो सूर्य उदय र सूर्य अस्त यही पोइन्टबाट हुन्छ भनेपछि चाहिँ अलिकति त पावर हुन्छ नि त, त्यो ग्रहहरूको पावर चाहिँ मैले फिल गर्न हुन्छ नि त, आफै मनबाट चाहिँ फिल भयो कि यस हो भन्ने चाहिँ फिल भयो। अहिले चाहिँ घाम लागेको छैन है, अहिले चाहिँ अब जाडोको टाइम, हुस्सु टाइम भयो है। सूर्य उदय त अफकोर्स भइसक्यो, अलमोस्ट 9:20 यताउता भइसकेको छ टाइम है। अनि यो यहाँ चाहिँ यो पोइन्ट चाहिँ लास्ट पोइन्ट हो, जो नवग्रह यो जुन चक्र घुम्नुहुन्छ यो चाहिँ पछि पहिला उता मन्दिर गएर आएपछि हुने कुरा रहेछ। यहाँ हवन कुण्ड, नवग्रह सबै कुराहरू के यस्तो मेन्टेन गरेर हुन्छ नि त, सबै कुरा स्टेप बाई स्टेप तरिकाले गरेर राखिएको रहेछ। जुन पानी ट्याङ्की, पानीको व्यवस्था यताउताहरू। अनि अर्जुन चौपारी गाउँपालिका ले चाहिँ समाज अफकोर्स यहाँको समाजले व्यवस्थित गरे अनुसारको सबै कुराहरू राम्रो रहेछ। एकदम यहाँ आएपछि मन आनन्द फिल भयो मलाई चाहिँ है। कति आउनुभयो कति आउनु भएन त्यो आफ्नो ठाउँमा छ। कोही आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर चाहिँ एकचोटि बुझेर अवश्य पनि एकचोटि आउनु होला। र स्पेसल दिन भनेको त्यो नवग्रह चक्र घुम्ने दिन भनेको शनिबार हुँदो रहेछ। हरेक शनिबार आउनुभयो भने चाहिँ सबै कुराहरू फिल गर्न पाउनुहुन्छ। आज चाहिँ भित्र जान पाइँदैन अफकोर्स, बाहिरबाट चाहिँ घुमेर जान यताउता गर्न पाइयो। सबैको आफ्नो एउटा उस होला नि त, हुन्छ नि के भन्छ अरे, त्यो के भन्छ टाइमिङ होइन। अनि यो चाहिँ I think school रहेछ क्या हो, यो चाहिँ यो स्कुल रहेछ। अनि यताबाट गएपछि चाहिँ पञ्चमुख पञ्चकन्या I think Panchakanya मन्दिर पनि रहेछ है। अनि जुन गुरुले भन्नुभयो यो साइडमा यताउता गरेर चाहिँ पिपल बर पिपलहरू चाहिँ 100 समथिङ कतिवटा लगाउनु भएको छ, जुन हुर्काइसकियो भन्ने कुरा गर्नुभयो। जुन एज you can C पिपलको बोटहरू, बर पिपल यताउता स्वामी के के लगाउनु भएको छ, सबै कुरा हुर्किने फुल यताउता सबै कुरा छ अरे। अनि बाटोमा के के रोप्नु भएको पनि छ अरे, त्यहाँ नाम पनि छ अरे, स्पेसल त्यो उसहरूको नाम पनि छ अरे। सो त्यो पनि हेर्दै जाउँला है। एकदम व्यवस्थित रहेछ होइन। अब ठुलै समाज, अब अर्जुन चौपारी गाउँपालिका ठुलै समाज सबै मिलेर सबै कुछ गरेर बनाउनु भएको रहेछ। एकदम राम्रो, एकदम रमाइलो है। बिहानमा एक्लै छु म, लिटरली एक्लै छु। गुरु हुनुहुन्छ अनि गुरु पछिको भनेको म मात्रै हो यहाँ अहिले, अरूलाई चाहिँ मैले देखिनँ। कोही आउँदै हुनुहुन्छ, कोही के छ आफ्नो ठाउँमा छ, तर म चाहिँ स्पेसल आज चाहिँ जसरी भए पनि म जान्छु भनेरै म प्रतिबद्धता गरेर आएको म है साथीहरू। प्रतिबद्धता it's a huge word I say होइन। पञ्चकन्या I think यताबाट हो या यताबाट हो, जाने यताबाट हो अनि आउने यताबाट हो कि मेबी, नो आइडिया। यो बाहिर गयो भने चाहिँ कता जान्छ I don't know. यो गेटबाटै होला छिर्ने चाहिँ मेबी। पञ्चकन्या देवी जुन गेट छ है, एज you can C यहाँबाट। यो चाहिँ स्कुल भयो, स्कुलको माथि नवग्रह यताउता सबै कुराहरू छ। सही हो। जुन अहिलेको एउटा पोइन्ट चाहिँ मलाई एकदम राम्रो लागेको के भन्नुहुन्छ भने, बाटोमा आउँदाखेरि यताउता ध्यान भड्कियो होला, ध्यान यताउता गयो होला, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ I think म उल्टो बाटो आएँ कि जस्तो लागिरहेको छ। यताबाट गएर उता जाने हो कि यहीँ जाने हो, I don't know, यहीँ होला सायद। धेरै होइन, 5 मिनट भन्नुभएको थियो, I think यही हो। राइट, जुन बिरुवा राशि अनुसारको बिरुवा भन्नुभएको थियो, I think यही हो है। यो त मेष रक्तचन्दन अरे, यहाँ एउटा रहेछ अनि यता पनि थुप्रै छ है। केतु कुश बृहस् भयो, शनि भयो। नाम भन्न पनि अलि अप्ठ्यारो लाग्ने जस्तो क्या। ब्राह्मण तरिकाले पढेको भए अर्कै हुन्छ, शुद्ध हुन्छ नि त, उच्चारण शुद्ध हुन्छ। हामीले चाहिँ अलिकति शुद्ध उच्चारण गर्न नसकिने। पञ्चकन्या मन्दिर, पञ्चकन्या देवी मन्दिर यही हो है। एक चक्कर लगाऊ अनि मन्दिर दर्शन गरौँला है। बोल्न चर्को बोल्न छिटो बोल्न आएकै छैन लिटरली यार। कर्कट कलश होइन, बुटहरूको सबै कुराहरूको राशि अनुसारको हवन हुने ठाउँ है। राशि अनुसारको बुट बिरुवाहरू, रुद्राक्षको बुट रहेछ। वाउ, कन्या चित्र हस्ता चमेली होइन, फुलहरूको नाम। म त यहीँबाट निस्किदिएँ के अरे। वाउ वाउ, सबैले बाहिरबाट दर्शन गरौँ है, सबै बाहिरबाट दर्शन गरौँ। सबैको रक्षा गरिदिनुहोस् माता। सबैको रक्षा गरिदिनुहोस् माता, पञ्चकन्या माता है। सो अल राइट, टाइम भएको छ 9:30 है। यहाँबाट तल, ओ यहाँबाट चाहिँ निस्किने। ओके, पहिला यता जाने, त्यसपछि पूजा गरेर भ्याएर निस्किने। युनिक कुरा के, युनिक कुरा है। I think यो नो माटो, I think मलाई माटो जस्तो लाग्यो, माटो चाहिँ नरहेछ है, हो कि जस्तो पनि लाग्यो। As you can see के मार्बल टाइल, अब ढुङ्गा जे हो भने पनि माटोले चाहिँ लिपेको हो कि होइन, सिमेन्टमाथि माटोले लिपेको छ। यो चाहिँ नवग्रहको जुन परिक्रमा गर्नुहुन्छ है, यहाँ चाहिँ यो चाहिँ एन्ड पोइन्ट हो। अब यहाँ आएपछि सबै कुराहरू दीप जलाउने ह्यानच्यान हुन्छ अरे। अनि यसको परिक्रमा अब यसरी घुम्दै घुम्दै जानुभयो भने यहाँ अब त्यही अनुसारले बनाइएको छ क्या। Like as you can see the gate, एक चक्कर लाएर आउने, यहाँबाट पनि गेट छ, एक चक्कर लगाएर आउने, यसरी घुमेर आउने। उसको काँटा छोड्नु भएछ है, कसैले याद गर्नु छ भने त काँटा तपाईँको है। यो माटै हो क्या, लिटरली यो माटै हो, लिपेको चाहिँ यो माटोले हो क्या। भेरी भेरी युनिक कुराहरू यहाँ। ल, यहाँ चाहिँ अब एक बाहिरबाट परिक्रमा भयो। अब त्यसपछि जुन यो शनिबार गेट हुन्छ, जुन शनिबार चाहिँ स्पेसल यहाँको चाहिँ जुन चक्रहरू खुलेको हुन्छ त्यो चाहिँ शनिबारको दिन हुन्छ अरे। सो यो चाहिँ त्यो पछि चाहिँ खोलेर यहाँबाट स्टेप बाई चाल्दै घुम्दै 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 गएर जति क्रस गर्दै जानुहुन्छ, जति घुम्दै जानुहुन्छ, एन्ड पोइन्ट भनेको त्यहाँ हो। त्यहाँबाट जुन मैले पहिला देखाएँ त्यो त्यहाँबाट पूजा गरेर दीप बालेर सबै कुरो गरेर त्यहाँबाट चाहिँ निस्केर जाने हो है। यो चाहिँ पोइन्ट भयो। सो अलमोस्ट 10 बज्न लागेको छ है, 9:56 भएको छ, only 4 minute left to 10 o'clock। अनि म चाहिँ अब निस्किन लागेको। यहाँ भक्तजनहरू पनि आउनुभएको छ, माथि पूजा गर्दै हुनुहुन्छ। त्यही हो, आज यहाँ चाहिँ स्पेसल शनिबार मात्रै हुन्छ यो परिक्रमा चाहिँ। जुन यो टपमा देख्नुभएको छ, जुन गुरुले भन्नुभयो यहाँभित्र एन्टर गरेपछि चाहिँ तपाईँ हामीमा भएको नेगेटिभ उसलाई चाहिँ सब यो म्याग्नेटको काम भनौँ न, यो ग्रहले म्याग्नेटको काम हुन्छ अरे, जुन यता खिच्ने काम हुन्छ अरे है। अनि आयो, मन शान्त भयो, मन हल्का भयो। अब यहाँ चाहिँ निस्किन्छु म यहाँबाट। अब नेक्स्ट टाइम चाहिँ मम्मीलाई लिएर यहाँ मन्दिर पूजै गर्ने तरिकाले आउनु पर्ला। सो अहिले चाहिँ म निस्किएँ। अहिले आउँदा चाहिँ माथिको बाटो आएको, अहिले जाँदा चाहिँ I think यो बाटो जान्छु। I don't know यो बाटो के छ कसो छ, लेसी हेर्दै जाउँला। त्यही हो, अरू त के भन्नु होइन। मजा आयो, जस मन आनन्द भयो, मन एकदम हल्का भयो जस्तो भयो। So that's one the big deal। के छ बाबु, यो बाटो तल निस्किन्छ अर्जुन चौपारी? राम्रो छ बाटो? कुन हो नि तिमी पढ्ने स्कुल? ए श्री भवानी हो। ल फुच्चा फुच्चीहरू स्कुल जाने टाइम भइसक्यो, अफकोर्स 10 बजिसक्यो। म चाहिँ यो क्यामेरा बन्द गरेर हिँड्छु क्या हो, त्यही भएर हिट भएछ। सही हो, ल अब डाइरेक्ट मोटो भ्लगमा भेटौँला है त।
ल है त, म चाहिँ निस्किएको। अनि मेरो बुद्धि कहाँ गएको, मेरो बुद्धि कहाँ गएको लिटरली भने साथीहरू, अलमोस्ट म 1-1.5 घन्टा म स्पेन्ड गरेँ होला मन्दिरमा है। लिटरली मैले स्कुटरबाट चाबी नै निकालेर हिँड्छु कि। ल हेर्नु न, यहीँको यहीँ छ क्या। अहिले आएर त चाबीको त बल्ल ध्यान आएको, चाबी त झुन्डिरहेको रहेछ यार। मेरो बुद्धि कहाँ गएको? ठिकै छ, अब केही भएर हुन्छ, केही थिएन, कोही थिएन नि त। अनि राधाकृष्ण मन्दिर यहाँ चाहिँ जय श्री कृष्ण, राधे राधे, राधा राधा है त। Of course one of the भक्त अफ कृष्ण। आइयो, रमाइलो भयो, रमाइलो भन्दा नि आनन्द भयो, मन एकदम हल्का भयो, सबै कुराहरू भुलियो, त्यागियो, सबै कुरा छोडियो, आउट अफ the वर्ल्डमा आइयो, like a different kind of vibe। यहाँभित्र छिरेपछि चाहिँ मस्ट भिजिट है, एकचोटि चाहिँ आउनु होला। नेक्स्ट टाइम भयो भने म मम्मीलाई लिएर आउँछु, सानो हात्ती नै जाने भन्दै थिएँ। Let's see, भयो भने म प्लान मिलाएर म फ्यामिलीसँग आउने कोसिस गर्छु। अब हेरौँ के हुन्छ कसो हुन्छ, तर यहाँ चाहिँ आउनु पर्ने ठाउँ चाहिँ हो है। आइज बवाल ठाउँ। अनि त्यही हो, अब म 1-1.5 घन्टा टाइम स्पेन्ड गरेँ, मलाई आनन्द लाग्यो, मन प्रसन्न भयो, एकछिन बसियो है, खुसी लाग्यो। अब म चाहिँ निस्किनेवाला छु। हाम्रो Blue Angel is ready and I am also ready, so let's go, see you in छिटै। हाम्रो यहाँ पूजासुजा गर्नलाई आउनेवाला छु। सो त्यही हो है त। र एउटाको युनिक पोइन्ट भनेको यहाँ चाहिँ यहाँको लागेको भनेको अब इन्डियाको एकदम ब्राह्मण शुद्ध एकदम के मान्ने गुन्ने उस आएर चाहिँ यहाँ चाहिँ एकदमै अब हुन्छ नि त, उनीहरूलाई त खिचेको होला नि त पावरले, the natural पावरले खिचेको होला। यहाँ चाहिँ के देख्नु भएछ भने उहाँहरूले उहाँको अनुसार भनेअनुसार यो जुन यो पोइन्ट छ, जुन यो पोइन्ट जुन सूर्य उदय यताबाट हुन्छ र सूर्य अस्ताय यताबाट हुन्छ भने सूर्य उदयको पहिलो किरण यहाँ र अस्ताएको हुन्छ नि लास्ट पोइन्ट भनेको यहाँ भएर यो चाहिँ वान अफ the अब चारै दिशालाई मध्यनजर गरेर अथवा दक्षिण कालिका के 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 भन्ने एउटा किंवदन्तीको उसले यो चाहिँ मेन पोइन्ट भएर यहाँ चाहिँ अर्को एउटा आस्था भएर यहाँ चाहिँ नवग्रह मन्दिरको स्थापना गरिएको रहेछ। यो अलमोस्ट 1 वर्ष हुन लाग्यो अरे यो मन्दिर चाहिँ। अब I think यो केही यो अब 1-2 महिनामा, 2-3 महिनामा I think 1 years complete हुन्छ अरे। वाउ, असम प्लेस होइन, फ्यामिलीलाई लिएर आएर पूजाआजा गर्नलाई चाहिँ एकदम बेस्ट प्लेस मान्छु म पनि। सो त्यही हो, अब म चाहिँ निस्किन्छु, डाइरेक्ट गोप्रोमा भेटौँला है त। जाँदै गर्दा एकचोटि सबैले दर्शन गरौँ है त। अलिक बोल्न अप्ठ्यारो भयो because गोप्रोको चार्ज सकियो, म चार्ज गर्दै हिँड्दै गरिरहेको छु। सो उहाँहरू पनि फर्किनु भएछ मन्दिरबाट। ओह्रालो ओह्रालो बाटो छ अरे के अरे, खै ब्रेकले काम गर्दैन कि जस्तो लागिरहेको छ। ओह्रालोमा फेरि यो डिस्क ब्रेक भएको scooter, bike, any kind of हुन्छ नि त, हिट भइदिन्छ क्या धेरै ओह्रालोमा धेरै युज भयो भने, अनि ब्रेक नलाग्ने अनि एक्सिडेन्ट हुनेका चान्सेसहरू धेरै बढेको हुन्छ, के गर्नु है। सो त्यही हो, आइयो, रमाइलो भयो एकदम, मन एकदम के शान्त भयो, I feel like that। अब अरू भन्ने कुरा यस्तै छ। यहाँ पनि घर बन्दैछ त हो, हुन त अब राम्रो ठाउँ भइसक्यो। अब अलिकति हुन्छ नि त यो ठाउँलाई अलिकति अझै एक्सप्लोर गर्ने भने अब बल्ल त सुरुवात वर्ष हो है, यो पहिलो वर्ष हुँदैछ। अब अझै एक्सप्लोर गर्ने र अलि त्यो कुना कुनासम्म यो कुराहरू प्रचार प्रसार गर्ने यो कुराहरू लान सकियो भने चाहिँ यो ठाउँ वान अफ the best हुनेवाला छ इन फ्युचर। अबको 10 वर्षपछि हेरौँ र आज हेरौँ, आकाश जमिनको फरक हुनेवाला छ इन my opinion. So त्यही हो। यो बाटो चाहिँ कता निस्किने भयो? ओके, त्यही पोइन्टमा निस्किने रहेछ यो बाटो चाहिँ, तल जता आएको थियो त्यही बाटो निस्किने रहेछ। सही हो, बिस्तारै बिस्तारै झरौँ है त।
हामी चाहिँ ठ्याक्क एक्ज्याक्ट अहिले गएको पोइन्टमै आइयो। एज you can C तलको खोला चाहिँ हाम्रो दरौँ खोला है, दरौँको खोला भन्छ। बाटो झुकाउने बाटो नरहेछ। हामी जाउँ अब, दाइले बुझिसक्नुभयो होइन। आइट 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 आइट। ल ट्र्याक्टर पो छ त यहाँ त। बाटो बन्दैछ है, बाटो बन्दैछ। आउने दिनहरू अझ दामी बाटो हुनेवाला छ। के जाने त नि यहाँ त। यो खोला चाहिँ दरौँ खोला है, माथि दरौँबाट आएको खोला हो यो अफकोर्स। ल हामी चाहिँ तल आइसक्यो है त। अनि यो एरिया चाहिँ अर्जुन चौपारी एरिया हो। ए उता नि बाटो रहेछ त। ए यहीँ पो निस्किन्छ त साँच्चै। तोरीहरूमा तोरी फुलेर पुरै पहेँलै भइसक्यो। अब अर्काको बारी खेतबारी जान दिन्नन् होला। म त भिडियो चाहिँ बनाउन मन थियो, यहाँबाट फुट्ट गएर भयो भयो, अर्काको नोक्सान नगरौँ। म सकिन्छ राम्रो गरौँ, सकिन्न नोक्सान बन्ने नगरौँ के। सो म चाहिँ आइसकेँ हेलु बजार है त। यता पुल पारी चाहिँ हेलु बजार भइहाल्यो। स्टिल त पुरानो पुल चाहिँ अझै काम गरिरहेको छ कि हाम्रो यो हेलुको है। पहिला पहिला जमाना उताको बाटो जाने, त्यो तलको बाटो। ओहे घचक्क हुने यस्तो बाटो छ भने के यार, के गर्नु यार। गतरा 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 हुन्छ, खतरा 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 खतरा। ल let's go. अघि यताबाट आइयो, अहिले यताबाट जाऊँ न। बाटो भनेको फेरि फेरि रिपिट नगरौँ एउटै बाटोमा। बिरामी हुनुभयो रहेछ कि यार। बिरकोट नगरपालिका अस्पताल है त। छडै छड बाटो छड, किन रिसाएर बसेको छ? ओहो हो। सो राइट now time भएको छ 10:52। स्टिल घाम लाउनेको नामो निशान छैन साथी। आज I think घाम लाग्दैन होला है। म त वहाँ हुन्छ नि त नवग्रह एरियामा हुँदाहुँदै घाम लाग्छ होला, दामी देखिन्छ होला भन्ने सोच गरेर बसिरहेको थिएँ। तर त्यहाँ बस्दा बस्दा एक डेढ घन्टा गइहाल्यो, टाइम गएको त अत्तो पत्तो थाहै पाएन के। अनि जान्छु अब निस्क्याम भनेर निस्केको, अब यता आउँदा त घामले छोन्छ होला नि त भनेको त स्टिल घाम लागेको छैन। अनि यो भेगमा खासै घाम चाहिँ लाग्दैन त्यति भादी त है। अझ बिहानको टाइममा त खासै लाग्दै लाग्दैन। अब उता अस्ताउने बेला बेला अब भनौँ न 1-2 बजेको टाइम पछि हो लाग्ने भनेको यहाँ। अब यहाँ चाहिँ घाम देखिएको छैन। अब हेरौँ आजको दिन चाहिँ यस्तै धुन्ला धुन्लै भएर जान्छ होला I think. अनि आज पोखरा पनि जान छ।
स्याङ्जा अलिकति काम पनि छ, ओडामा पनि जानु छ। ओडामा किन भन्नुहुन्छ भने नगरपालिका अथवा ओडाले चाहिँ कुखुराको चल्ला वितरण कार्यक्रम राखेको रहेछ। ठाउँ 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 हेरेर हुन्छ नि त, ठाउँ हेरेर न ठाउँ हेरेर सबै एरियातिर I think time मिलाएर सबैलाई अब कतिवटाको दरले हो, नो आइडिया, त्यो त थाहा भएन। त्यहाँ चाहिँ नाम चाहिँ हाम्रो निस्केको रहेछ। अब गाउँभरिको नाम हालेको कति कोहीको आउने कोहीको नआउने भएको रहेछ, नो आइडिया। अब यो के हो यसको बारेमा चाहिँ अलिकति जानिएन। तर अब सबैले नाम लेखाएपछि सबैले अब गाउँमा दिने भनेपछि यति नम्बरको वडालाई दिने भनेपछि I think सबैको नाम परिदिएको भए अझ बेटर हुन्थ्यो है। त्योबाट चाहिँ केही आम्दानी बेचबाच गरेर अब घर खानालाई पनि भयो, बेच्नलाई पनि भयो। त्यो कुरालाई चाहिँ अलिकति भए पनि टेवा पुग्ने थियो के अरे, I don't know अब वडाले कसरी कुन तरिकाले दिनुभएको, त्यहीँ गएर बुझेपछि थाहा हुन्छ। सो अहिले चाहिँ म डाइरेक्ट घर जान्छु। घर ए ए ए ए ए ए अनि हाम्रो सानोलाई चाहिँ के के सामान सिधेको त्यो लिएर स्याङ्जा गएर त्यो सामान लिएर अनि सिधै घर जाने कुरो हुन्छ है त। बिहान बिहानै कस्तो सुन्दर रुचेको दाइलाई यार। अन्त खाना मन चाहिँ अब खाना मन लागेपछि टाइम न साइम होइन, 11 त भइसक्यो। खाना खाएर हिँडेर एक टाइम अर्को टाइम केही खाने टाइम त नि भइसक्यो। अब हुन्छ नि त अफिसको टाइम 8-9 बजे खाएर हिँडेर 2-3 घन्टापछि केही खाने टाइम त भइसकेको छ कतिपयको त। हाम्रो यहाँ खानै भएको छैन, खाना रेडी भएको छ कि छैन थाहा छैन। धेरै काम छ, अलिअलि काम छ भनौँ न, घरतिर आएपछि अलिअलि काम छ। सो त्यो काम पनि भ्याउनुपर्छ, पोखरा पनि जानुपर्छ। पोखरा चाहिँ हिजो नि गएको हस्पिटल, आज नि त्यहाँ रिपोर्ट देखाउन छ। सो त्यो रिपोर्ट देखाएर चाहिँ भाउजूलाई लिएर पनि आउने हो। सो जस्ट रिचेकको लागि जानुभएको थियो। अनि हिजो चाहिँ म पनि बस्ने थिएँ होला, मेरो आज काम थियो। आज म I think Chandithan जाने कुरा थियो नि त, त्यही भएर म चाहिँ हिजो पोखरा नबसिकन म घर आएँ। अब भोलि चाहिँ चण्डीथान गइन्छ होला, आज पोखरा पनि अब गइन्छ होला। अहिले 2 बजे वडामा गएर अनि त्यसपछि म पोखरातिर लाग्छु है त। सो अगाडि नै गएर भेटौँला। अब यो बाटो के देखाइराख्ने होइन, यही त हो। ओहो हो हो। अल राइट, टाइम भएको छ 11:29, अलमोस्ट 11:30 भइसक्यो है। म चाहिँ स्याङ्जा आएका थिएँ, यहाँ सामान लिन थियो घरको लागि, सानोको लागि खाने पिठो सिद्धे थियो। अनि हुन्छ नि त सर्वोत्तम पिठो क्या। अब I think हामीले 6-7 महिना 7-8 महिना छोएपछि स्टार्ट गरिदिएको थियौँ। सो त्यो चाहिँ कन्टिन्यू खुवाइरहेको छौँ। कस्तो मजाले चलाएको भने सुट्टुले यार। अनि कुखुरालाई थोरै दाना लिन थियो, कुखुरा घर आएकै छैन, दाना लिएर जाँदैछु म घरबाट, स्याङ्जाबाट। आज कुखुरा पाउँदैछ भने ठ्याक्क कुखुरा अब चाहिँ हाल्ने बेला भयो, अब हाल्ने भन्ने सोच नै थियो। अनि ठ्याक्कै यताबाट वडाबाट चाहिँ दिने भन्ने कुरा गरेर अहिले 10वटा ल्याएर हालौँ। त्यसपछि फेरि अब कस्तो त्यतिले त कहाँ पुग्छ र है, 15-20वटा फेरि पोखरा गएर हाइब्रिडवाला अलिक राम्रो खाले लिएर आउनु पर्ला भनेर सोच गरिरहेको थियौँ। यताबाट 10वटा लिएर जाउँ, अनि त्यसपछि उताबाट लिएर आउँला। अहिले चाहिँ जिरोवाला दाना लिएर जाँदैछु म चाहिँ। अनि अलिअलि सामान त त्यही होइन, हाम्रो सानोलाई चाहिँ खानेकुरा है त, त्यो सर्वोत्तम पिठो। यताबाट चाहिँ बाटो बन्द रहेछ माथि, I think army camp जाने बाटो हो यो मेबी। किन बाटो निकाल्नलाई I don't know, उताबाट घुम्न पऱ्यो भनेर हो कि मेबी। यो त माथि चाहिँ आर्मी क्याम्प हो नि त, हाम्रो कुमाल गाउँमा चाहिँ army camp, army base camp, not base camp, army क्याम्पै हो। है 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 है। अनि यता स्याङ्जा आएपछि त घाम लागिहाल्यो है, घामको मुखै देख्न पाइँदैन होला आज, सूर्य देवताको दर्शन हुन पाउँदैन होला भनेको ठ्याक्क घाम है त है। अनि घाममा पर्ने बित्तिकै फेरि अर्कै हुन्छ क्या बडी नै, चिसो भइराखेको र घाममा पर्दाखेरि बडी अर्कै भइहाल्छ होइन। सो जाऊ, अब धेरै काम छ, 12 भइसक्यो, खाना खाएर निस्किँदा यताउता गर्दाखेरि हेरौँ कति काम भ्याइन्छ, के के काम भ्याइन्छ। Let's see. है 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 है। गद्र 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 गद्र। ए माउले भात खा है।
नराख्दा।
अब
नहिँडालो त त्यो चिसोमा चिसो भयो त। ए आमा ती।
सो टाइम भएको छ 1:16 है त। हामी चाहिँ वडातिर जान लागेको चल्ला लिनको लागि, आएर खानासाना खाएर एकछिन रेस्ट गरेर अनि निस्केको है। अनि मिठो घाम लागेको छ। चल्ला सल्ला ल्याऊ, त्यसपछि म पोखरातिर निस्किन्छु होला पोखराको लागि। अब हेरौँ। माथि वडामै गएर भेटौँला है त। अब एकछिनको काम हो, I don't know 2 बजेभित्र हो के अरे, अब कति टाइम लाग्ने हो के हो थाहा छैन, हेरौँ अब। ल है त हामी घर आइयो, पाएको भनेको यही नै हो। ल गनी गनी 10वटा है, एउटाको भागमा 10वटा परेको। त्यति लिनको लागि दिउँसो 2 1 12 1 बजे 2 बजेबाट उहाँ लाइन थियो, बिहान 9 बजेबाट वहीँ थियो अरे।
बिहान 9 बजे गएको अरे भन् न।
ए बा मैले त किन मम्मी किन भनेको, अब फेरि अहिले लिएन भने पछि पछि फेरि नाम पनि चढ्दो रहन्छ क्या।
ल ल ढुटो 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 ए खाए
दिएको बेलामा लिएन भने पछि पछि नाम चढ्दो रहन्छ क्या। लिइराख्यो भने कन्टिन्यू लियो भने अब सेवा सुविधा दिइराखेको लिइराखेको छन् भन्ने हुन्छ नि त, डड्डामा पनि नाम हुन्छ, त्यही भएर त्यही कम्प्लिमेन्टको लागि नै लिएको।
त्यसलाई।
अनि यहाँ भनेको 10वटा पाइयो।
यो मर्न लागेको रहेछ, उहीँ त मर्न लागेको रहेछ उहीँ।
ल
अब यस्तो पऱ्यो क्यारमा हो।
अब त्यही हुर्किन्छ फेरि, छोडिदिनु।
ए नो
र म चाहिँ चिया सिया खान्छु र अनि खेततिर जानु पर्ला है त। अनि के हो कसो वहीँ कुरा गरौँ ल। के हो त नि यो
ढुटो हाल्ने हो क्या यिनलाई।
पानी नै हालेर भ्याइयो, अलिक नदेखिएको जस्तो भयो because अँधेरो भइसक्यो, 6 बज्यो अराउन्ड। सानोतिर म आएको उहाँ देखिएकै छैन हो। त्यही हो, पानी हाल्न आएको थिएँ, पानी सानी हालियो। अब घरतिर जाँदैछौँ, खाना बनाउनु। यसले त खाना बनाउँछ, ए यसले त भनेको ल ले त
म को लिन।
ए ल ल ल काललाई यसो खुट्टा तन्काउँ भनेर लिएर आएको है। अनि त्यही हो, आज अब गइयो नवग्रह मन्दिर गएर दर्शन सर्शन गरियो आइयो, थाहा भयो कहिले के पूजा हुने रहेछ के हुने रहेछ, त्यो पनि जानकारी भयो। अनि घर आएको एक्लै जता कता कता हिँड्छ हिँड्छ भन्न पर्दैन, म पनि जान्थेँ नि भन्नुभयो थियो। पूजा नहुने भएपछि गएर के मतलब होइन, त्यही भएर अनि मैले भन्दा नि भनेको थिइनँ। आज चाहिँ गएर जानेर बुझेर आइयो के हो कसो हो, कहिले पूजा हुन्छ कहिले आउँदा हुन्छ भनेर बुझेर आएँ है। ठाउँ पनि चिनियो होइन, मेन भनेको जाँदाखेरि इजी भयो नि त, सो त्यही भएर अनि आइयो वडामा गइयो, वडामा गएर चल्ला सल्ला लिएर आएर चल्ला लिन गएको, ए खुट्टै गोडो
के हिँडेको?
यी होला तानेर। अनि वडामा गएको 2 बजे गएको 4:30 भयो। त्यो अब ती कुखुराहरू बाँड्दा आउँदैन आएर आउँदैन आएर यार, मैले त मम्मीलाई जाऊँ भनेर भनेको थिएँ। अनि आधी घन्टा कुरौँ, आयो भने आयो नत्र जाम्ला भन्नुभयो मम्मीले। अनि एकछिनपछि त्यही 35-40 मिनटपछि आउनुभयो, अनि त्यही लिएर अनि घर आयो, पानी सानी हालियो। अब त्यही हो, आजलाई यति नै भनौँ। Thank you so much for watching, keep supporting, माया देखाइदिनु। अरू भन्ने त्यस्तै हो। I want to continue video but I don't know के के हुन्छ हुन्छ घर आएर के के हुन्छ हुन्छ साथीहरू, कुनै दिन बसेर चिया गफ गरौँला है। आजलाई यति नै भयो। And peace out, Jay Nepal, see you next vlog. भोलि चण्डीथान त जानेवाला छौँ, सो स्टे ट्युन है त।